बाँकी हामीले एक एकवटा स्ट्रक्चर मात्रै सम्झिए हुन्छ। ल, फर्स्टमा हामी here we are in present simple tense, okay? यो प्रेजेन्ट सिम्पल टेन्समा छौँ। यो प्रेजेन्ट टेन्सको first tense, okay? This is the first tense. जस्तो म उसलाई विश्वास गर्छु भन्नु पर्यो, ओके? म उसलाई विश्वास गर्छु भन्दा ल वान अफ you, ल Sanjog Karki, please you can unmute. म उसलाई विश्वास गर्छु भन्दा हामीले के भन्न सक्छौँ? ल भन्नुहोस् त ल, निरु अथवा नयाँ I believe him भन्न पर्यो है।
I believe I believe
I B L I V believe him. यो भनेको त Affirmative भयो नि।
Believe him.
यो मात्रै बनाउन जानेर हुन्छ त हामीले? हुँदैन। Subject plus V1 V5 plus object. कसैले कुनै काम गर्छ भन्दा यो भयो, गर्दैन भन्दा के भन्ने? त म उसलाई विश्वास गर्दिनँ भन्न पर्यो।
I don't believe him.
I don't believe him भन्नुपर्छ। यो पनि हामीले बुझ्नु पर्यो। सँगसँगै यदि भर्ब वान छ भने हामीले डोन्ट लगाइदिने है। I don't BLIEV believe him, हिजो हामीले प्र्याक्टिस गरेको यो। त्यसै गरी इन्ट्रोगेटिभमा लिनु पर्यो, do I BLI Believe him है।
Do I him?
त्यसै गरी don't I don't I believe him र अर्को whom do I believe.
Don't I believe him?
यस्तो क्वेसनहरू पनि बनाउन जान्नु पर्यो हामीले। Whom do I BLIEV Believe.
Whom do I believe him? Believe.
यसरी five types of sentences. I believe him, म उसलाई विश्वास गर्छु। I don't believe him, म उसलाई विश्वास गर्दिनँ। Do I believe him, म उसलाई विश्वास गर्छु र don't I believe him, म उसलाई विश्वास गर्दिनँ र whom do I believe भनेको म कसलाई विश्वास गर्छु।
गर्छु।
यसलाई हामीले ट्रान्सफर्मेसन बमोजिम we should be able to change this sentence into five forms. Yeah, this sentence into five forms. यो सेन्टेन्सलाई हामीले फाइभ फर्म्समा लिन पनि सक्न पर्यो। मेरा साथीहरूले अङ्ग्रेजी बोल्छन्।
My friends
Yeah, my friend Speak English.
speak English.
मेरा साथीहरूले अङ्ग्रेजी बोल्छन् भन्दा my friends, okay, English.
My friends speak English.
My friends, मेरा साथीहरूले भन्दा my FRIENDS friends, plural verb, plural subject, SPEAK speak, ENGLISH English. बोल्दैनन् भन्दा my friends don't speak English, होइन र? मेरा साथीहरूले इङ्ग्लिस बोल्दैन।
बोल्दैनन्।
Don't speak. गाईले घाँस खान्छ। अब गाई
Cow eats grass.
Cow मात्रै भन्न मिल्दैन, कि त हामीले अ काउ भन्नु पर्यो कि चाहिँ the cow. अब गाई भनेपछि त यसले समग्र
गाईले, a cow.
एकछिन है।
A cow eats grass.
a cow र the काउमा के फरक छ?
Sir, यहाँ cow समग्र गाईलाई
The means plural, a means only one cow.
Only one cow. A cow eats grass means only one cow eats grass. The cow eats grass means any cow eats grass. It means when we say the cow eats grass, any cow eats grass. The cow eats grass means the cow all over the eats.
There are many cow.
यसले एउटा प्रजातिलाई बुझाउँछ। यसले the cow it's grass भनेपछि जहाँसुकैको गाईले पनि घाँस खान्छ भन्ने अर्थमा बुझ्नु पर्यो हामी है। काउ भनेको एउटा पर्टिकुलर इन्डेफिनिट सेन्स हुन्छ। The cow भन्ने बित्तिकै यसले समग्र होलमा जनाउँछ। जुनसुकै गाई, अमेरिकाको गाई, जापानको गाई अथवा जहाँसुकै होस् गाई, त्यसले घाँस खान्छ भन्ने बुझ्नुपर्छ। समग्र यसले एउटा काउ प्रजातिलाई बुझाउँछ the cow भन्दा। अ काउ भन्ने बित्तिकै एउटा पर्टिकुलर काउलाई बुझाउँछ। सो हामीले गाईले घाँस खान्छ भन्ने बित्तिकै यहाँ गाईलाई एउटा पर्टिकुलर काउ नभइकन समग्र गाईले घाँस खान्छ, समग्र एउटा गाई भन्ने प्राणीले घाँस खान्छ भन्नुपर्दा हामीले the cow भन्नुपर्छ है त।
Okay.
अब Cow eats grass.
The cow eats grass.
अब हाम्रो हेबिट के छ, हाम्रो के छ भने हामीले नेपाली ल्याङ्ग्वेजमा सिधै ट्रान्सलेट गर्दा यहाँ त एउटा गाईले पनि भनेको छैन अथवा गाईले नै पनि भनेको छैन, अनि हामीलाई के लाग्छ, यो द पनि किन राख्नु, किन अ राख्नु, सिधै काउ it's grass भन्ने त हुन्न र? यस्तो मिल्ला कि नमिल्ला? मिल्दैन।
Yes, sir.
हामीले कि त हामीले अ काउ, यदि एउटा गाई भन्ने सेन्समा छ है, गाईले घाँस खान्छ, मतलब एउटा गाईले घाँस खान्छ, कसैको घरमा पालिराखेको गाईले घाँस खान्छ, एउटा गाई छ त्यहाँ, अब त्यो गाईले घाँस खान्छ भन्दा अ काउ it's grass, अब त्यो कहिलेकाहीँ हुनसक्छ।
Yes, yes.
अन्यथा समग्र गाई जातिलाई जनाउँदाखेरि त the cow भन्ने। म्यानमा फेरि लाग्दैन नि, जस्तो म्यान is mortal, समग्र मानव जातिलाई भन्दाखेरि म्यान is mortal भन्नुपर्छ। म्यान is mortal भनिन्छ, मानिस मरणशील छ। Man is a conscious being अथवा म्यान is mortal, मानिस जन्मेपछि एक दिन मृत्यु हुन्छ। म्यान is mortal भन्दा यहाँ आर्टिकल लाग्दैन, the man is mortal हुँदैन। समग्र मानव जातिलाई बुझाउँदा पनि म्यान is mortal नै हुन्छ। तर समग्र गाई प्रजाति वा अन्य प्रजातिलाई भन्दाखेरि जस्तो the tiger eats meat.
The tiger
The tiger eats meat.
Meat, yeah. The tiger eats meat. समग्र बाघ भनेको एउटा प्रजाति, जनावरको प्रजाति या भन्दा हामीले the tiger भन्नै पर्छ। तर म्यानको अगाडि चाहिँ लाग्दैन। म्यान is mortal, समग्र मानव जातिलाई जनाउँदा द नलगाउने, अरू प्राणीको जातिलाई जनाउँदा द लगाउनु पर्यो। जस्तो the cow eats grass, the tiger eats meat.
The tiger eats meat.
समग्र एउटा मात्रै बाघ नभइकन जहाँसुकैको बाघ, समग्र एउटा बाघ प्रजातिलाई जनाउँदा हामीले दको प्रयोग गर्छौँ। रमेशले कोठा सफा गर्छ। अब यो त
Ramesh cleans the room.
Ramesh CLEANS cleans the room.
Room.
Subject plus verb 1 verb 5 plus object है त। ल अलिकति नयाँ साथीहरू जो जो हुनुहुन्छ ल प्लिज, ल ओम सर हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ, प्लिज कम टु प्र्याक्टिस। अर्को सिम्पल प्रेजेन्ट सिम्पल टेन्सको अर्को स्ट्रक्चर भनेको यो हो, subject plus is am are plus other words है त। Subject plus is am are plus other words. तिम्रो भाइ कोठामा छ। ओम सर, कम्तीमा एटलिस्ट नेम राख्नुहोस् त, आइफोनबाट प्लिज हजुरहरूले नेम राखेर आउनुहोस् है। ल ल नेम एडिट गर्न पनि सक्नुहुन्छ। ल ल हेमा हजुरले भन्नुहोस्, तिम्रो भाइ कोठामा छ। हेमा ओली भन्नुहोस् ल हजुरले, please please you can unmute.
Your brother is in the room.
Yeah, your brother, BROTHER, your brother is in the room. ठिक छ, Subject plus is am are plus other words है। म अग्लो छु भन्दा कसरी भन्ने?
I am tall.
म होचो छु।
I am small.
I am short भन्नुपर्छ है। म मोटो छु।
I am fat.
म दुब्लो छु।
I am thick.
दुब्लो, दुब्लो, थिन, THIN thin, slim है। विद्यार्थीहरू व्यस्त छन्। ल
The students are busy.
कहाँ द लाग्छ? द लाग्दैन। स्टुडेन्ट्स are busy, स्टुडेन्ट्सलाई तोकेर स्टुडेन्ट्स इन्डेफिनिट हो कि डेफिनिट हो यहाँ? स्टुडेन्ट्स are busy मात्र भन्नुपर्छ। द हुनुको लागि Students definite हुनु पर्यो नि।
Okay.
Students who are in the room are busy, त्यस्तो अवस्थामा the students who are in the room are busy भन्ने हो। स्टुडेन्ट्समा कहाँ लाग्छ त the? The हुनुको लागि the students हुनलाई के हुनु पर्यो? के हुनु पर्यो? The students who are, यस्तो तोकेर जनाउने अन्य वर्ड्स आउनु पर्यो। Who are in the room are busy, यस्तो अवस्थामा द लाग्छ। तिम्रो आमा घरमै हुनुहुन्छ।
Your mother is in the room.
ल यसको डब्लुएच क्वेसन बनाउनुहोस् त ल। मदर is in the रुमलाई WH question.
What is your mother?
Where is your mother? Your mother is in the
In the house.
तिम्रो आमा घरमै हुनुहुन्छ, इन the house होइन, एट होम भन्ने हो। घरभित्र भन्दाखेरि पो हो त, होइन र? तिम्रो आमा घरभित्र हुनुहुन्छ भनेको छ कि घरमै हुनुहुन्छ? घरमै हुनुहुन्छ भन्दा your mother is at home भन्ने है त। उनको घर ठुलो छ।
His house is big.
उनको हर होला है, हर हाउस is big भन्ने है। उनको ठुलो घर छ भन्नुहोस् त ल, उनको ठुलो घर छ।
उनको घर उनको घर भन्दा पो हर हाउस भन्ने हो त।
Her house.
उनको ठुलो घर छ, उनको घर ठुलो छ भन्दा त हर हाउस is big. उनको ठुलो घर छ भन्नु पर्यो भने के भन्ने? How can we say? त्यहाँ ह्याज have लाग्छ। अब ह्याज ह्याभबाट बनाउनुपर्छ। उनको ठुलो घर छ भन्दाखेरि के भन्ने? She has a big
She has a big house.
She has a big house भन्नुपर्छ। उनको घर ठुलो छ भन्दा हर हाउस is big. उनको ठुलो घर छ भन्दा she has a big house. उसँग केही पैसा छ ल भन्नुहोस् यसलाई।
He has some money.
He has some money. Negative बनाउनुहोस् यसलाई।
She hasn't some money.
He hasn't गर्न पाइएन र? भर्ब थ्री छ र यहाँ? छैन नि।
He doesn't have.
He doesn't have भन्ने हो।
He doesn't have money.
He doesn't have any money भन्ने हो। सुन्नुहोस्, यसको नेगेटिभ he hasn't भन्ने होइन, he DOESN apostrophe, he doesn't have any money भन्ने हो है, एनी मनी। र इन्ट्रोगेटिभ बनाउनुहोस्, does he have any money भन्ने हो। Are you clear?
Okay, sir.
Has is main verb here, not auxiliary verb. Hasको पछाडि अर्को verb छैन नि। Some money भनेको त यो नाउन फ्रेज भइहाल्यो। नेक्स्ट, तिनीहरूसँग झोलाहरू छन्।
They have bags.
They have
Bags.
They have bags. ल, नेगेटिभ बनाउनुहोस्, negative.
They don't.
Good. They don't have bags. Interrogative.
Don't they have bags?
They have. Do they have bags हुन्छ है त। Do they have bags? यसरी subject plus has have plus noun or noun phrase सँग छ भन्ने अर्थमा प्रयोग गरियो भने ह्याज ह्याभलाई यो पनि प्रेजेन्ट सिम्पल टेन्स हुन्छ है, प्रेजेन्ट सिम्पल टेन्स। नेगेटिभ बनाउँदा ह्याजलाई डजन्ट have र ह्याभलाई don't have गरिन्छ। रामकी एउटी बहिनी छिन्। ल भन्नुहोस् ल, रामकी एउटी बहिनी छिन्।
Ram has a sister.
Ram has a SISTER sister. Negative.
Ram doesn't have
a sister. Good. रामकी बहिनी छैनन्। Interrogative. Does Ram have
Does
Ram have a sister भन्ने है त। ल, उनको ठुलो घर छ। ल भन्नुहोस्, अघि उनको घर ठुलो छ बनायौँ हामीले। उनको घर ठुलो छ भन्दा हर हाउस is big है। यहाँ is am are लाग्छ, is am are. अब उनको ठुलो घर छ।
He has a big
घर। गुड। यहाँ चाहिँ हामीले she has a big HOUSE house. उनको ठुलो घर छ। Negative.
She doesn't have a big house.
Big house. ल, अहिलेसम्म हामीले कुन कुन स्ट्रक्चर्स प्र्याक्टिस गऱ्यौँ? What is the first structure of present simple? ल, स्ट्रक्चर भन्नुहोस् ल। Subject plus
Subject plus V1, V5 plus object.
Number 2.
Subject plus is am are plus other words.
Subject plus is am are plus other words. Good. Number 3.
Subject plus has have plus noun phrase.
Noun or noun phrase. अब number 4.
Subject plus has to have to plus verb 1 plus object.
यो पनि कुन टेन्समा पर्छ? यो प्रेजेन्ट सिम्पल है त, अथवा सिम्पल प्रेजेन्ट भन्दा पनि हुन्छ। प्रेजेन्ट सिम्पलमै पर्छ। प्रेजेन्ट टेन्सको पहिलो प्रेजेन्ट सिम्पल हो। नेक्स्ट, यसले गर्नुपर्छ भन्ने जनाउँछ। ल, thank you, thank you so much. ल Jyotsna Magar, you can unmute. हजुरले unmute.
Good morning, sir.
Morning, ma'am. Okay, ल, number 4, subject plus has to have to plus verb वानले गर्नुपर्छ भन्ने जनाउँछ। जस्तो मेरो भाइले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा how can we say, ma'am?
My brother has to learn English.
Yeah, negative.
My brother does not have to learn English.
Yeah.
Has to.
गर्नुपर्छ अर्थात् गर्नुपर्ने बाध्यता छ। हामीले विगतमा मोडल एक्जिलरिज पढ्दा पनि यो पढेको होइन म्याम?
हजुर हो।
त्यहाँ पनि आएको। मेरो भाइ तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा के हुन्छ होला अब?
My brother, you have to learn English.
Yeah, my brother भन्नु पर्यो।
You have.
त्यसपछि हामीले you Have to learn English यो भन्नु पर्यो।
You have to.
Negative, my brother, you don't have to learn English.
My brother, you don't have to learn English.
तिनीहरूले मलाई साथ दिनुपर्छ। तिनीहरूले मलाई साथ दिनुपर्छ।
They have to support me.
Yeah, they have to support.
Support me.
Yeah, support me. तिनीहरूले मलाई साथ दिनु पर्दैन भन्नु पर्यो भने they don't
They don't have support me.
Support. तिनीहरूले कसलाई साथ दिनुपर्छ?
Who have to they support?
Whom do they have to support? अथवा who do they have to support? यसले मलाई सहयोग गर्नुपर्छ। जस्तो यसले भन्नाले कुनै सामान हुन, वस्तु हुनसक्छ। It
It have to help me.
Have or has?
It has
It has to
help me.
Help me. ल, ठिक छ। हामीले सबै धर्महरूको सम्मान गर्नुपर्छ।
We have to respect all religions.
We have to respect. हामीले सबै धर्महरूको सम्मान गर्नुपर्छ। We have to respect all RELIGIONS Religion.
Religion.
Interrogative के हुन्छ होला यसको?
Interrogative. Have we support all religion?
Do we? Do we have have to respect?
Do you have
Do we have to respect all religions? है त। What question?
Not question.
What question?
What question? What we have to respect all religion?
What do we have to respect मात्र।
What do you
What do we have to respect यहाँ मात्रै भन्ने, all religions भन्ने होइन।
A.
What do we have to respect? हामीले केलाई सम्मान गर्नुपर्छ? We have to respect all religions.
All religion.
Next, number 5, what is the structure?
Subject plus is am are plus to plus verb 1 plus object. गर्नु छ।
कुनै काम टिप्नु छ, के हुन्छ होला?
उनले फुल
उनले
उनले फुलहरू टिप्नु। She is टिप्नुलाई के भन्छ?
Pluck, pluck, pluck.
Pluck flower.
She has to pluck flowers. Pick up पनि भन्छ, खास पिकअप भनेको उठाउनु, प्लक भनेको टिप्नु। She is to pluck flowers. उनले फुलहरू टिप्नु छ।
टिप्नु।
म मन्दिर, ल, is am are plus to plus verb 1 है त। Is am are plus to plus verb 1.
Plus to plus.
यो सिम्पल प्रेजेन्ट टेन्सको 5 नम्बर फर्मुला हो। यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। अब यसको हामीले अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ आफ्नो तरिकाले चेन्ज गर्न सक्छौँ। त्यो हामीले ट्रान्सफर्मेसन अन्तर्गत चेन्ज गर्न सक्छौँ। अहिले हामीले यो स्ट्रक्चर एकदम ख्याल गरेर सेन्टेन्स बनाउनु पर्यो है। जस्तो म मन्दिर जानु छ।
I am to go temple.
हो, यस्तो sentence पनि हुन्छ।
Go to temple.
I am to go to Temple.
To temple.
या, म मन्दिर जानु छ। I am to go to temple. Negative बनाउँदा I am not
I am not to go to temple.
म कहाँ जानु छ?
Where I am, where I am, where am I go?
Am I To go? Where am I to go? म कहाँ जानु छ? म किन मन्दिर जानु छ?
Why am I to go temple?
Go to temple. मलाई मन्दिर जानु छैन र?
Am I not go to temple?
मलाई मन्दिर जानु छैन र? Am I not to go to temple? मलाई मन्दिर जानु छ र?
छ र।
Am I to go?
Am I go to temple?
Am I to go to temple? तिनीहरूले समस्या समाधान गर्नु छ।
They are to solve problem.
They are to SOLV solve the problem.
Solve The problem.
तिनीहरूले समस्या समाधान गर्नु छ। तिनीहरूले समस्या समाधान गर्नु छैन र?
छैन र भन्दा they aren't to solve problem. Aren't they solve problem?
Aren't they to solve the problem? परीक्षार्थीहरूले परीक्षा उत्तीर्ण गर्नु छ।
Problem.
परीक्षार्थीहरूले परीक्षा उत्तीर्ण गर्नु छ।
Student examination are to to pass the exam.
Examination are Pass the exam.
परीक्षार्थीहरूले परीक्षा उत्तीर्ण गर्नु छैन र?
Aren't examination to pass the exam?
तिनीहरूले घर निर्माण गर्नु छ।
तिनीहरूले they are to build house.
BUILD, build the तिनीहरूले के निर्माण गर्नु छ?
Build the house. What they are build.
बाहिर पानी पर्छ।
बाहिर पानी पर्छ भन्दा।
बाहिर पानी पर्छ।
Are rain.
बाहिर पानी पर्छ।
बाहिर पानी
It rains outside. It rains outside.
A, it
It rains outside.
Outside.
Next. ल, thank you ma'am, thank you so much.
So, yeah, thank you, sir.
Niru, Niru ma'am, ल निरु।
Yes, sir.
Okay ma'am. मैले गृह कार्य गर्न लागेको छु।
I am about to do homework.
मैले के गर्न लागेको छु?
What I am about to do?
What am I?
What am I about to do?
तिमीले के गर्न लागेका छौ?
What you about to do?
What are you about to do? तिमीले के गर्न लागेका छौ भन्दा।
What are you about to do?
ऊ हाँस्नै लागेको छ।
He about to laugh.
He is about to
He is about to laugh.
ऊ किन हाँस्नै लागेको छ?
Why is he about to laugh?
ऊ हाँस्नै लागेको छैन र? ऊ हाँस्नै लागेको छैन र?
He is not about to laugh.
No, isn't he?
He isn't he about to laugh?
Isn't he about to laugh? ऊ कसरी हाँस्न लागेको छ?
How is he about to laugh?
ऊ किन हाँस्न लागेको छ?
Why is he about to laugh?
ऊ किन हाँस्छ?
Why is he laugh?
Why does he laugh? ऊ किन हाँस्छ?
Why does he laugh?
ऊ किन हाँस्नु पर्छ? Why does he have to laugh?
Why does he have to laugh?
Laugh. मलाई घर जानु छ।
I have to go home.
I am to go home. मलाई घर जानु छ। I am to go home. म घर जानु पर्छ।
I am to go home.
म घर जानुपर्छ। I have to go home. है, म घर जानुपर्छ। Obligation. I have to go home. मलाई घर जानु छ, म घर जानु छ। I am to go home. म घर जानु छैन र? म घर जानु छैन र? Am I not to go home?
Am I not go home?
Go home. म घर जानु पर्दैन र? म घर जानु पर्दैन र?
Don't am I go home?
Don't Don't I have to Don't I have
Don't I have to go home?
उसले मलाई फकाउन लागेको छ। उसले मलाई
He is about to persuade me.
Is about to persuade अथवा convince, UN
Convince me.
Convince me. He is about to convince me. उसले मलाई फकाउन लागेको छ। उसले मलाई किन फकाउन लागेको छ?
Why is he about to convince me?
Was about to convince me. मैले चिठी लेख्न लागेको छु।
I am about to write letter.
I am about to write a letter.
Letter.
Okay. तपाईँले के गर्न लाग्नु भएको छ?
What are you about to do?
Yeah. What are you about to do? I am about to write a letter. तपाईँले कस्तो खाले चिठी लेख्न लाग्नु भएको छ? तपाईँले कस्तो खाले चिठी लेख्न लाग्नु भएको छ?
How?
What type of letter
What type of letter
are you about to write?
Are you about to write?
हामीले काल अध्ययन गर्न लागेका छौँ। We are
We are about to
about to
then learn
learn tense.
Tense.
हामीले काल अध्ययन गर्न लागेका छौँ। We are about to learn tense. हामीले के अध्ययन गर्न लागेका छौँ?
Tense.
हामीले ए what
What are
are we about to Learn?
learn? हामीले टेन्स अध्ययन गर्नु छ। हामीले tense we are to we are to We are to learn We are to learn tense.
We have to learn tense. We are to learn tense.
हामीले टेन्स अध्ययन गर्नुपर्छ। Have to plus verb one. हामीले टेन्स अध्ययन गर्नुपर्छ।
We have to learn tense.
हामीले टेन्स अध्ययन गर्नु पर्दैन र?
We Haven't learned English.
Don't we?
Don't we learn English?
Don't we have Tense? हामीले टेन्स अध्ययन गर्नु पर्दैन र?
Don't we have learned tense?
Yeah. उनले मलाई पछ्याउन लागेकी छिन्। उनले मलाई पछ्याउन लागेकी
She is about to follow me.
She is about to follow me. उनले कसलाई पछ्याउन लागेकी छिन्? उनले कसलाई पछ्याउन लागेकी छिन्? Whom is she about to follow? Whom is she about
Whom is about to follow?
उनले मलाई पछ्याउनु पर्छ। She has to follow me. She has to follow उनले मलाई किन पछ्याउँछिन्?
She has to follow me.
उनले मलाई किन पछ्याउँछिन्?
Why is she follow me?
Why does
Why does she follow me?
Why does she follow me? उनले तिमीलाई पछ्याउँदिनन्?
Isn't she follow you?
No. Doesn't she? Doesn't she follow?
Doesn't she?
Doesn't she follow you? उनले तिमीलाई पछ्याउँदिनन्? उनले तिमीलाई पछ्याउँछिन् र? उनले तिमीलाई पछ्याउँछिन्?
Does she follow you?
Good. म अघि बढ्न लागेको छु। म अघि बढ्न लागेको छु।
I am about to
Yeah, I am about to
move forward.
Move ahead.
Move ahead.
I am about to move ahead. तपाईँ कहाँ बढ्न लाग्नु भएको छ? Where are you about to move? है, where are
Where are you about to
move? हजुरको बहिनीले कसैलाई मन पराउन लागेकी छिन्।
move?
हजुरको बहिनीले कसैलाई मन पराउन लागेकी छिन्।
Your sister is about to like someone.
Yeah, your sister is about to like someone.
Like someone.
हजुरको बहिनीले कसैलाई मन पराउन लागेकी छन् र?
Does your sister like someone?
Anyone. Does your sister About like anyone?
Anyone.
Does your sister, sorry, is your sister, not does. Is your sister about like anyone?
Okay.
हजुरको बहिनीले र?
Is your sister
Yeah, is your sister about to like anyone भन्नुपर्छ।
Okay, sir.
Your sister about to like anyone. Negative र इन्ट्रोगेटिभमा someone, anyone मा लैजानुपर्छ someoneलाई। ल, यो हामीले हिजो अभ्यास गरेको बाटै थियो यो होमवर्क। सामान्यतया सिम्पल प्रेजेन्ट टेन्स अथवा हामीले यसलाई प्रेजेन्ट सिम्पल टेन्स पनि भन्ने गर्छौँ। प्रेजेन्ट टेन्सको सिम्पल फर्म भएकोले यसलाई हामीले प्रेजेन्ट सिम्पल टेन्स भन्यौँ र यो होमवर्कमा थियो हाम्रो। ल, this much for today. Thank you ma'am, Niru ma'am.
Okay, sir. Thank you.
अब नेक्स्ट हामी आज प्रेजेन्ट कन्टिन्युअस। ल, प्रेजेन्ट टेन्स कति प्रकारको छ? What are the types of present tense?
There are four types of present tense.
Yeah, there are four types of present tense है त। यसलाई हामीले डिटेलमा पुरै परिभाषित गरेर त्यसरी पढ्नुभन्दा पनि एक्ज्याक्ट स्ट्रक्चर के हो र त्यो एक्ज्याक्ट स्ट्रक्चरबाट how can we make sentences is the most important thing. Sentence कसरी बन्छ भन्ने कुरा नै हो हामीले ग्रामेटिकल बेसको लागि। ल, you can थोरै अब हामी हजुरहरूले यता पिन पनि गर्नु होला, पिन पनि गर्नु होला प्लिज। You can pin, बायाँतर्फ सारेर पिन पनि गर्नुहोस्, पिआइएन पिन गर्नुहोस्। र अब हामीले खासमा टेन्स हामीले हिजोदेखि अध्ययन गरेको छौँ। टिएनएसई टेन्सलाई हामी इङ्ग्लिसमा टेन्स भन्छौँ, नेपालीमा यसलाई काल। ओके, काल भन्ने बित्तिकै हामीले के बुझ्छौँ? समय, टाइम हो नि यो त, होइन र? काल भन्ने बित्तिकै हामी समय भन्ने बुझ्छौँ। र सामान्यतया अब हामीले प्रेजेन्ट टेन्सको बारेमा PRESENT present टेन्सको बारेमा कुरा गर्दा प्रेजेन्ट टेन्स यसलाई हामीले वर्तमान काल भन्ने गर्छौँ हो।
वर्तमान काल। र यो वर्तमान कालका रूपहरूमा पनि प्रेजेन्ट टेन्स अन्तर्गत पनि हामीले कतिवटा, पहिलो सिम्पल है, सिम्पल, दोस्रोमा के हो? कन्टिन्युअस, CONTINUOUS, continuous, थर्डमा Perfect र नम्बर फोरमा पर्फेक्ट।
Perfect. Present perfect.
Perfect continuous. यो प्रत्येक टेन्समा हुन्छ यो है, पर्फेक्ट कन्टिन्युअस। अर्थात् प्रेजेन्ट टेन्स कति भयो? Present simple tense, present continuous tense, present perfect tense र अर्को प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स गरेर प्रेजेन्ट टेन्सलाई हामीले present simple tense, present continuous tense, present perfect tense र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। अब यसलाई चाहिँ सिम्पल प्रेजेन्ट पनि भन्ने गरेको पाइन्छ। अन्यथा पहिले हामीले प्रेजेन्ट बुझ्नु पर्यो। समय, पहिलो समय भनेको वर्तमान समय हो, त्यसपछि बितेको समय, त्यसपछि हामीले आउने समयलाई प्राथमिकता दिन्छौँ, होइन? सबभन्दा महत्त्वपूर्ण भनेको समय कुन हो? वर्तमान समय हो। हामीले वर्तमान समयलाई चिन्न सक्यो भने त्यो मान्छे सक्सेस भयो, सक्सेसफुल हुन्छ नि भनिन्छ नि। वर्तमान समयलाई हामीले चिन्न सक्यौँ भने हामी सफल हुने हो। त्यसपछि महत्त्वपूर्ण समय भनेको पास्ट हो। किन पास्ट हो भन्दा विगतको कुरालाई समीक्षा गर्दै भविष्य बनाउने हो नि। सो हामीले पास्ट टेन्स, अब भविष्य त अनिश्चित भएकोले त्यसलाई अन्तिममा अध्ययन गरिन्छ। सो हामीले फोकस पहिले प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स अन्तर्गत present simple, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस, यसरी यो चार प्रकारको हुन्छ। र अब हामी प्रेजेन्ट सिम्पल, प्रेजेन्ट टेन्स पनि कतिवटा हुँदो रहेछ? हिजो हामीले प्रेजेन्ट सिम्पल भन्यौँ। नम्बर वानमा SIMPLE simple, number two CONTINUOUS continuous, number three PERFECT perfect, number four PERFCONT। यसलाई पुरा लेख्नु परेन किनभने PRFECT भन्ने बुझ्नु पर्यो, PRF अनि CONTINUOUS continuous भन्नु पर्यो CONTलाई है। So in this way simple, continuous, perfect, perfect continuous. Number वानमा प्रेजेन्ट सिम्पल भइसक्यो। ओके, हामीले यसलाई प्रेजेन्ट सिम्पल भनेर हिजो अध्ययन गऱ्यौँ। यसको छवटा स्ट्रक्चर हुँदो रहेछ। अब आज हामी नम्बर टूमा जाउँ। Present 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 CONTINUOUS continuous, present continuous tense भन्छ। Number second, present continuous tense. अब हामी थोरै प्रेजेन्ट सिम्पल टेन्समा जनरली, युजल्ली, डेली, अब यसले के के बुझाउँछ त्यो पनि हामी पछि यसलाई थप पढौँला। अन्यथा प्रेजेन्ट सिम्पल टेन्सले कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ। समथिङ ह्यापन्स एट प्रेजेन्ट, कसैको हेबिचुअल एक्सन जनाउँछ यसले। जस्तो he drinks tea every morning, उसले प्रत्येक बिहान चिया पिउँछ। त्यसैले यसले प्रेजेन्ट सिम्पल टेन्स, हिजो हामीले पढेको प्रेजेन्ट सिम्पल टेन्सले केही एक्सन्सहरू, जस्तो यसमा जस्तो जनरली थोरै यसमै छलफल गरौँ है, त्यसपछि प्रेजेन्ट कन्टिन्युसमा जाउँ। ल, हामीले फर्स्टमा प्रेजेन्ट टेन्सको फर्स्ट के रहेछ? प्रेजेन्ट सिम्पल टेन्स अथवा यसलाई हामीले सिम्पल प्रेजेन्ट टेन्स भन्न सक्छौँ। यसले मुख्यतया केही एक्सन्स जो निरन्तर रूपमा नभइकन कसैको हेबिचुअल एक्सन जनाउँछ यसले। सुरुमा habitual, HABITUL, habitual action, यो भनेको के होला? Habitual action, what type of habitual action does it refer to? People have their own habits. जस्तो कुनै मानिसहरूको आफ्नै हेबिट हुने गर्छ। जस्तो कसैको चिया पिउने हेबिट हुन्छ भने he drinks tea, he drinks tea, उहाँले चिया पिउनुहुन्छ means he has a habit to drink tea भन्ने बुझ्नुपर्छ हामीले। या he has a habit to drink tea, he drinks tea. Habitual action भनेको यस्तो, जस्तो he, she, habitual action, कसैको आदत परेको बानी बेहोराहरू हुन्छ नि, जस्तो she eats what?
She takes breakfast every morning. She takes breakfast every morning. Such types of habitual actions. अब he drinks tea, she takes breakfast every morning. These are some kinds of habits here. यसरी habitual action. अर्को यसले के गराउँछ? Scientific, SCIENTIFIC, scientific truth जनाउनुको लागि पनि scientific truth, for scientific truth we use present simple tense. For example, ल साइन्टिफिक ट्रुथ अन्तर्गत एउटा सेन्टेन्स प्लिज ल Balkrishna sir, please could you make a sentence?
Sunrise in the east.
That is not scientific truth. Please.
Oh, milk is white.
That is not also scientific truth. साइन्सले proof गरेको हुनु पर्यो। जस्तो वाटर बोइल्स एट भन्नु पर्यो। जस्तो water boils at 100 degree Celsius भन्यो भने यो साइन्टिफिक ट्रुथ हो। मिन्स साइन्सले प्रुफ गरेको हो। जस्तो 100 डिग्री सेल्सियस भन्ने कुरा त छुट्टै प्रकृतिले प्रुफ गरेको हो त यो होइन नि। यो त साइन्सले 100 डिग्रीमा पानी उम्लिन्छ भनेर एउटा मापन गरेको हो नि त। जस्तो water freezes at 0 degree Celsius, यस्तो अवस्थामा यो साइन्टिफिक ट्रुथ हुन्छ, विज्ञानले प्रमाणित गरेको साइन्टिफिक ट्रुथ भनेको यस्तो। जस्तो हजुरले भन्नुभएको छ नि, त्यो चाहिँ जनरल ट्रुथमा पर्छ। के भन्नुभएको थियो sir?
Sunrise in the
जिएनई त्यो पनि परेन अझै। जनरल ट्रुथ, साइन्टिफिक ट्रुथ र युनिभर्सल ट्रुथ भन्छ है। प्रेजेन्ट सिम्पल टेन्समा युज हुने भनेको जस्तो जनरल ट्रुथ भनेको wood floats on water, wood floats on water, यो भन्यो भने general truth. Water boils at 100 degree Celsius, this is scientific truth. विज्ञानले प्रमाणित गरेको हो नि त, स्वयंमै पानी उम्लिन्छ भनेर। नत्र 100 भन्ने कहाँ लेखेको छ प्रकृतिमा, अथवा पानी उमाल्दाखेरि 100 डिग्री भनेर कहाँनिर लेखेको हुन्छ भाँडोमा? हुन्न। तर पनि यो साइन्सले प्रुफ गरेको नि, जिरोमा पानी जम्छ, 100 डिग्रीमा पानी उम्लिन्छ भनेर एउटा साइन्टिफिक टुलले, वैज्ञानिक एउटा टुलले, एउटा औजारले, एउटा थर्मोमिटर वा अरू के भन्छ त्यसले प्रमाणित गरेको कुरा हो। सो यसलाई हामीले साइन्टिफिक ट्रुथ भन्ने। अर्को जनरल ट्रुथ भनेको के हो? सामान्य सत्य। जस्तो वुड फ्लोट्स अन वाटर, काठ पानीमा तैरिन्छ भन्यो भने वुड फ्लोट्स लाग्यो नि भर्ब 5। अब हजुरले भनेको त्यो के थियो भने त्यो युनिभर्सल ट्रुथमा पर्छ है। युनिभर्सल ट्रुथ भनेको हजुरले के भन्नुभएको थियो? The sun rises in the east भन्नुभयो नि, यो चाहिँ साइन्टिफिक ट्रुथ होइन, this is universal truth. Now we think that scientific truth, universal truth and general truth are similar. Sometimes we may think, but exactly they are different. So this is universal truth. यो ब्रह्माण्ड सम्बन्धी सत्य हो। सूर्य पूर्वमा उदाउँछ भनेको ब्रह्माण्ड सम्बन्धी सत्य भन्छ यसलाई। So the sun rises in the east, universal truth. अरू प्रेजेन्ट सिम्पल टेन्समा अरू के के हुन्छ होला ल? प्लिज, अरू के के आउँछ सेन्टेन्समा? प्रेजेन्ट सिम्पलमा के हुन्छ? अर्को सेन्टेन्समा के के आउँछ? कस्तो अवस्थामा सेन्टेन्स प्रेजेन्ट सिम्पल टेन्स हुन्छ? के के आएमा? अलवेज आयो भने त्यो सेन्टेन्स सधैँ प्रेजेन्ट सिम्पल हुनु पर्यो है। प्रेजेन्ट सिम्पल भन्नुको मतलब V1 V5। जस्तो he always the school. अब यहाँ go, goes, went. What do use here? He always go to school, goes to school, went to school.
Go to school.
अब यहाँनिर हामीले फेरि अब गो गर्ने कि गोज गर्ने हुनसक्छ है। सो here he भन्ने बित्तिकै हामीले गो गर्न मिलेन, गोज भन्नु पर्यो। हिसँग त गो हुँदैन नि।
Always, never, हेर्नुहोस्, never, he never goes to school, he never goes to school. अरू के के हुन्छ ल? गो र गोजमा हामीले फरक छुट्याउनु पर्यो है। हजुरलाई त्यही पनि कन्फ्युजन भयो जस्तो लाग्यो। जस्तो हामीले कस्तो अवस्थामा subject plus verb one, verb five plus object भन्छ यसमा खासमा है। भर्बको बारेमा फेरि अब भर्ब वान भनेको के हो, भर्ब फाइभ भनेको के हो, अब त्यहाँ चाहिँ नजाउँ। एसइएस लाग्यो भने भर्ब फाइभ हुन्छ। अब कुन कुन सब्जेक्टसँग भर्ब वान, कुन कुन सब्जेक्टसँग verb five? I, we, you, they, I, we, you, they र अर्को के हो? प्लुरल सब्जेक्ट छ भने भर्ब वान अथवा नेगेटिभमा के गर्ने? Don't plus verb one, यही त हो नि, होइन र? He,
He, she, it.
It र सिङ्गुलर।
सिङ्गुलर भर्बसँग।
सिङ्गुलर सब्जेक्ट छ भने के गर्ने?
V1 A V5.
Doesn't plus V1 गरिन्छ यो टेन्समा है। प्रेजेन्ट सिम्पल टेन्स भनेको यसमा subject plus V1, V5 plus object छ भने I, we, you, they, plural subjects, verb one don't plus verb one. नेगेटिभमा he, she, it, singular subject, take verb five or doesn't plus verb one है त। यो कुरा हामीले क्लियरली बुझ्न पर्यो। ओके, ल ma'am, Niru ma'am, could you say please?
Yes, sir.
You mention some of the time adverbs which are used in this tense, present simple tense. What are some of the time adverbials or time adverbs that can be used in present simple tense? Always, never, seldom. S-E-L-D-O-M, seldom. When we make a sentence using seldom, then the sentence should be present simple tense. कुनै पनि स्ट्रक्चरमा बनाउन सक्छौँ हामीले। There are six structures of present simple tense which we studied yesterday. Please, could you make a sentence using seldom?
Sir,
ल बनाउनु सेल्डम प्रयोग गरेर।
Sir, I don't know about seldom meaning.
Seldom is a negative word. We studied in question tag also. It makes the sentence negative, but not total negative.
Okay.
90% impossible. Never is 100% impossible. When something is totally impossible, then never. He never, what is the difference between he never drinks, he never, D-R-I-N-K-S, drinks alcohol, and he seldom drinks alcohol?
Oh, it's mean he never drinks alcohol means he never, उसले चाहिँ कहिले नि ड्रिङ्क्स गर्दैन। And he Seldom drinks alcohol means he Drinks sometime.
100% impossible. 90% impossible. He drinks sometimes, yeah. He seldom drinks means he may drink sometimes, like in festivals, he may drink alcohol, but on other days, yeah, he doesn't drink alcohol. Seldom means this.
Okay, sir.
Next, he rarely, R-A-R-E-L-Y, rarely drinks alcohol.
Rarely also, rarely.
Rarely.
Sometime.
Yeah, this is he rarely, sometimes, like sometimes, but very less. Negative. So these all three are negative sentences. He never drinks alcohol, negative sentence. He seldom drinks alcohol, negative sentence. He rarely drinks alcohol, negative sentence. He barely drinks alcohol, that's also negative. But sometimes is affirmative. So sentence always, never, seldom, sometimes, sometimes, rarely, barely, hardly, hardly, rarely, barely, not hardly, seldom, sometimes, rarely, barely, U S U A L L Y, usually, O F T N, often. When these words are used, when these time adverbs are used to make sentences, then the sentence becomes present simple. Always, Never, seldom, sometimes, rarely, barely, usually, often, then once, once a day, once a week, once a month, once a year. यस्तोबाट पनि हामीले when we make sentences, the sentence becomes present simple tense. For example, he always goes to school, he never goes to school, or he never tells a lie, he seldom tells a lie, sometimes he comes here, he rarely comes here, ऊ यहाँ एकदम बिरलै आउँछ, he barely buys a book, he barely, barely भनेको खाली, without having money, he buys a book, he barely buys a book, he usually comes here, he often comes here, usually बढी जसो, often प्राय जसो, he comes here once a day, ऊ दिनमा एकपटक आउँछ, he comes here once a week, he is coming here नभन्ने है, he is coming here once a day, once a week यस्तो भन्नु हुँदैन। He comes here once a day, he comes here once a week, comes here once a month, he comes here once a year. He goes to Kathmandu, yeah, he goes to Kathmandu once a year, once a year.
Once a year.
So यसरी हामीले प्रेजेन्ट सिम्पल टेन्सको प्रयोग भइरहेको हुन्छ। ल, अब हामी नेक्स्ट आज हामी प्रेजेन्ट कन्टिन्युअस नम्बर 2 मा जाउँ न। ल, प्रेजेन्ट कन्टिन्युअस भन्नाले के बुझिन्छ? Number 2, PRESENT present, CONTINUOUS continuous tense. What does it mean? अपूर्ण, अपूर्ण
अपूर्ण हुँदै गरेको।
वर्तमान काल, या अपूर्ण वर्तमान काल। यसले के जनाउँछ? अपूर्ण वर्तमान काल भनेको भइरहेको छ वा हुँदैछ, भइरहेको छ वा हुँदैछ। कुनै काम वर्तमान समयमा भइरहेको छ वा हुँदैछ है। अब सेन्टेन्सलाई प्रेजेन्ट कन्टिन्युअस बनाउने टाइम एडभर्ब्स के के होला? अब यसमा पहिला त स्ट्रक्चरमा जाउँला। यसको अफर्मेटिभ स्ट्रक्चर मात्रै सम्झिँदा हुन्छ हामीले, बाँकी नेगेटिभ एउटा प्रक्रिया हो।
Subject plus is am are plus object.
V4,
Verb 4 plus object.
Verb 4 plus object. अब verb 4, जिओ गोको verb 4, जस्तो verb 1 मा त verb 4 बनाउनु पर्यो भने हामीले verb 1 भन्नाले हामीले वर्डको अन्त्यमा नु आउने वर्डहरू verb 1 मा पर्छ। जस्तो जानुलाई के भन्छ इङ्ग्लिसमा? गो, गो, जानु।
Go.
अब यसमा नु आयो नि हो, यसमा चाहिँ गइरहेको, इरहेको, GOING गए, जानु।
Going.
जस्तो खेल्नु, अन्त्यमा नु आयो भने यो Form हुन्छ हो।
Play.
नु आउने वर्डभरि सबै फर्स्ट फर्म हुन्छ, पहिलो फर्म V1 हुन्छ। जस्तो प्ले verb 1। अब हामीले PLAYIN Playing गइरहेको, सरी खेलिरहेको, it खानु,
Playing. Eating खाइरहेको।
खाइरहेको, कुनै काम भइरहेको, भइरहेको भन्दा हामीले verb 4 को प्रयोग गर्ने हो। यो verb 4 भनेकै के हो? भइरहेको,
भइरहेको अथवा हुँदै,
भइरहेको वा हुँदै भन्न पनि सकिन्छ यसलाई। मतलब अब जिओ गो जानु, गोइङ गइरहेको अथवा जाँदै, PLAY play खेल्नु, verb 1 मा नु लाग्छ। यसमा प्लेइङ भनेको कुनै काम भइरहेको वा कुनै काम हुँदै, जस्तो खेलिरहेको वा खेल्दै। जस्तो उसले फुटबल खेल्दैछ, he is playing football, अथवा उसले फुटबल खेलिरहेको छ, he is playing football. पानी परिरहेको छ, it is raining, अथवा पानी पर्दैछ, केही क्षणमा पानी पर्दैछ भन्दा पनि it is raining after a while. Eat eat खानु, नु आउँछ भने यो verb 1 हुन्छ। It खानु, गो जानु, प्ले खेल्नु, it खानु, सिट बस्नु, रिड पढ्नु, राइट लेख्नु, यस्तो वर्डहरू नु भन्ने आयो भने verb 1 हुन्छ। र कुनै काम भइरहेको वा कुनै काम हुँदै, जस्तो जिओ गोबाट गोइङ गइरहेको अथवा जाँदै, PLAY प्लेबाट PLAYING playing खेलिरहेको वा खेल्दै, EAT इटबाट खानु, EATING eating भनेको खाँदै वा खाइरहेको वा खाँदै भन्यो भने यो verb 4 हुन्छ। र यसमा छ, भइरहेको छ भन्दा is am are लाग्छ है। भइरहेको वा हुँदै भन्दा भर्ब फोर, छ भन्नुपर्दा भइरहेको छ वा हुँदैछ भन्दा यहाँ is am are लाग्छ। अब यो स्ट्रक्चर थाहा भइसकेपछि यसमा प्रेजेन्ट सिम्पल टेन्स जस्तो छ छवटा स्ट्रक्चर छैन, यो एकदमै इजी छ। यो is am आरको पछाडि नट लगाएर नेगेटिभ हुन्छ, यो is am आरलाई अगाडि लिएर क्वेसन बनाइन्छ। जस्तो पानी परिरहेको छ, ल ल भन्नुहोस् त ल, पानी परिरहेको छ।
It is raining.
It is raining.
It is raining. पानी परिरहेको छ। पानी परिरहेको छैन।
It is not raining.
It is not raining.
Yeah, it isn't raining है। यो अफर्मेटिभ हुन्छ, एएफएफ भनेको affirmative, NEG it isn't raining है, इजकै पछाडि नट लाग्यो, it isn't raining. पानी परिरहेको छ र?
Is it raining?
Is it raining?
Is अगाडि is it RAINING raining भन्नुपर्छ। Is it raining? पानी परिरहेको छ र? नेक्स्ट, पानी परिरहेको छैन र?
Isn't it raining?
यो Negative इन्ट्रोगेटिभ भन्छ यसलाई, एनइजिआइएनटी।
Raining.
पानी परिरहेको छैन र भन्दा isn't it
Raining.
raining भन्छ, isn't it raining? यसरी it is raining, it is raining, it isn't raining, is it raining, isn't it raining? अब कहिलेकाहीँ डब्लुएच क्वेसन पनि हुनसक्छ, when is it raining? पानी कहिले परिरहेको छ? What time is it raining? कति बजे पानी परिरहेको छ? यस्तो क्वेसन पनि हुनसक्छ, WH question. So subject plus is am are plus verb plus object भनेको यो। जस्तो फर इक्जाम्पल, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। ल, सिकिरहेका छौँ।
We are learning English.
ल रेली म्याम, रेली तामाङ, ल यसो पर्सनल्ली प्र्याक्टिस पनि गरौँ। Reli ma'am, Reli, good morning, good morning.
Good morning, sir.
ल हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्नुहोस् ल। ल ल, या हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English.
हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। आरन्ट गर्नुहोस् न, we aren't learning English भन्नुहोस् त। ल बोल्नुहोस् कम्तीमा। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्नुहोस् ल।
We are learning English.
हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ।
We are not learning English.
Good, yeah, we aren't learning English. हामीले अङ्ग्रेजी सिकिरहेका छौँ र?
Are we learning English?
हामीले के सिकिरहेका छौँ? गुड, हामीले के सिकिरहेका छौँ? What are we learning?
What?
What are we learning? हामी अङ्ग्रेजी सिक्छौँ। हामी अङ्ग्रेजी सिक्छौँ। खै त कहाँ we are learning हुन्छ हो?
We are learning English.
We learn English हो ma'am, we learn English.
We learn English.
हामी अङ्ग्रेजी सिक्छौँ भन्दा त we learn भन्नुपर्छ। ल हामी अङ्ग्रेजी सिक्छौँ ल भन्नुहोस् ल प्लिज। ल ल प्र्याक्टिस गर्नुहोस्, यो प्र्याक्टिस नपुगेरै हो हामीमा यो समस्या। हामी अङ्ग्रेजी सिक्छौँ ल भन्नुहोस्। We learn English है।
We learn English.
हामी अङ्ग्रेजी सिक्छौँ। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English.
हामी बजार जान्छौँ। हामी बजार जान्छौँ। यसरी भन्नु होइन, होइन, we go to market, we go to market.
We are go to. We go to market.
हामी बजार गइरहेका छौँ। अब भन्ने हो we are त, we are going to market.
We are going to market.
Good. हामी अङ्ग्रेजी सिक्छौँ ल भन्नुहोस् त, we learn English भन्नुहोस्। हामी अङ्ग्रेजी सिक्छौँ। त्यही छ त म्याम, त्यही हेर्नुहोस् न ल।
We learn English.
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। ल भन्नुहोस् ल प्लिज। ल सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युस तुलना गरौँ है। प्रेजेन्ट सिम्पल र PRESENT present simple भने के? What is present simple? What is PRESENT present continuous? हामी अङ्ग्रेजी सिक्छौँ भन्नुहोस् ma'am.
We learn English.
Good. We learn English. We learn ENG English.
English.
हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English.
Good. We are learning English. We are learning English. हामीले अङ्ग्रेजी सिक्न लागेका छौँ। हामीले अङ्ग्रेजी सिक्न लागेका छौँ।
लागेका छौँ।
We are कता पर्छ यो? प्रेजेन्ट सिम्पल कि प्रेजेन्ट कन्टिन्युसमा? We are about to learn English. हामीले अङ्ग्रेजी सिक्न लागेका छौँ। ल भन्नुहोस्।
We are about to learn English.
English. तिनीहरू बजार जान लागेका छन्।
They are about to
go to market.
Go to market.
Market. They are about to go to market. तिनीहरूले अङ्ग्रेजी सिक्दै छैनन् र? तिनीहरूले अङ्ग्रेजी सिक्दै छैनन् र? ल प्रेजेन्ट कन्टिन्युअस हुन्छ।
Interrogative.
Aren't they learning English? तिनीहरूले अङ्ग्रेजी सिक्दै छैनन् र भन्दा के भन्ने? Aren't they learning English? तिमी यहाँ आउँदै छैनौ र? हेर्नुहोस् भन्नुहोस् ल, तिमी यहाँ आउँदै छैनौ र? आरन्टबाटै हुन्छ। Aren't you coming here?
Aren't you Come here?
Aren't you coming here भन्ने हो है। उसले अङ्ग्रेजी सिक्दै छैन र? उसले अङ्ग्रेजी सिक्दै छैन र? अब आरन्ट भनेर भएन, इजन्ट भन्न पर्यो। उसले अङ्ग्रेजी सिक्दै छैन र भन्दा के भन्ने हामीले? Isn't he learning English भन्न पर्यो है त। तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने? तिमी अङ्ग्रेजी सिक्दैनौ भन्नु पर्यो कसैलाई। तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने ल भन्नुहोस् त। तिमी अङ्ग्रेजी सिक्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? प्रेजेन्ट सिम्पल नै आउँदैन, अब प्रेजेन्ट कन्टिन्युस पढेर के गर्नु? तिमी अङ्ग्रेजी सिक्छौलाई के भन्ने म्याम? तिमी अङ्ग्रेजी सिक्छौ, you are learning भन्ने कि you learn English भन्ने?
You learn English.
English भन्ने हो। तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने?
You don't learn English.
You don't learn English. हेर्नु हजुर प्रेजेन्ट सिम्पल टेन्समा क्लियर हुनुहुन्न, अब कन्टिन्युसमा गएर के गर्नु? तपाईँहरू तिमी अङ्ग्रेजी सिक्छौमा क्लियर हुनुहुन्न भने, तिमी अङ्ग्रेजी सिक्दैनौ भन्ने कुरामै हामी क्लियर छैनौँ भने अब यो प्रेजेन्ट कन्टिन्युस टेन्स पढ्नु त व्यर्थ भइहाल्छ। एक नजानेर दुई जान्नुको अर्थ के होइन र? जबकि एकदेखि नौसम्मै आउन्न अनि त्यहाँ 10 11 अङ्क कसरी आउँछ हो? त्यस कारणले पहिला हामीले के बुझ्नु पर्यो, जस्तो तिमी अङ्ग्रेजी सिक्छौ भन्दाखेरि you learn English हुन्छ भन्ने पहिला बुझ्नु पर्यो है। यु भनेको सब्जेक्ट हो, लर्न भनेको भर्ब वान भर्ब फाइभमा आएको हो, इङ्ग्लिस भनेको अब्जेक्ट हो। पहिला यो कुरामा क्लियर हौँ हामी। हामीलाई प्रेजेन्ट सिम्पल टेन्स नै थाहा छैन भने how can we learn present continuous? एउटा सिँढी नचढेर कहाँदेखि डिस्टर्ब भयो यो? एकछिन हेर्नुहोस् प्लिज, एकछिन है। ल हेर्नुहोस् है, जस्तो you learn English, तिमी अङ्ग्रेजी सिक्छौ भन्दा you learn English. ल रेली म्याम हजुरले फेरि भन्नुहोस् ल, तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने? प्लिज, तिमी अङ्ग्रेजी सिक्छौ भन्दा त you learn English. तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भन्ने? ल नेक्स्ट, ल प्लिज, ल अनिता म्याम, अनिता मुक्तान, ल हजुरले अनम्युट गर्नुहोस्।
Good morning, sir.
Morning. ल उहाँकोबाट अलिक डिस्टर्ब आयो। म बजार जान्छु भन्नुहोस् त ल।
I go to market.
म बजार जान्न र?
I don't go to market.
या म यहाँ बस्छु।
I sit there.
I sit here. ऊ कहाँ बस्छ? ऊ कहाँ बस्छ?
Where live होइन, where बस्छ?
ऊ कहाँ बस्छ?
Where is he live?
Where is Where does he sit भन्नुहोस् न।
Where does he live?
अहिले यहाँ सिटको कुरा आइरहेछ। एसआइटी सिटबाट बनाउनुहोस् ल। एउटा सिटको भर्ब टु के हुन्छ?
सिटको
सिटको भर्ब टु के हुन्छ ल? तपाईँहरू भर्ब कति पढ्नुभयो भन्ने पनि यही थाहा भइहाल्छ नि अब। ल भन्नुहोस्, भर्ब टु के हुन्छ ल भन्नुहोस्। सिटको भर्ब टु भन्नुहोस् न, अरू किन चाहियो? सिटको भर्ब टु के हुन्छ ल? सिटको पाँचवटा फर्म के हुन्छ ल? ल भर्ब टूमा के हुन्छ, भर्ब थ्रीमा के हुन्छ, भर्ब फोरमा के हुन्छ, भर्ब फाइभमा के हुन्छ? एसआइटी सिटको भर्ब टु स्याट हुन्छ। भर्ब थ्रीमा के हुन्छ? स्याट नै।
Sat.
Verb फोरमा सिटिङ हुन्छ, भर्ब फाइभमा Sits हुन्छ।
Sit.
Sit.
त राम यहाँ बस्छ भन्नुहोस्।
Ram sit here.
Ram बस्छ। Ram sits here.
Ram SITS भन्ने हो, सिट भन्ने होइन। राम पनि सिट हुन्छ र भन्ने।
Sits here.
Ram sits here. Ram बेन्चमा बस्छ।
Ram sits bench.
On the bench है। Ram sits on the bench. Ram कहाँ बस्छ?
Where sits Ram?
Where sits Ram हुँदैन। राम बेन्चमा बस्दैन भन्नुहोस् त ल। त्यसो भने नेगेटिभ बनाउँदा पनि सिट्स not भन्ने हो त। Ram sits not on the bench भन्ने नि।
Ram doesn't.
अनि त्यहाँ चाहिँ डज चाहिने, Ram doesn't sit on the bench. अनि राम कहाँ बस्छ भन्दाखेरि वेयर सिट्स राम भन्न पाइयो त? पाइएन नि। ल भन्नुहोस् ल, राम बेन्चमा बस्छ भन्दा के भन्ने? Ram sits on the bench होइन र? राम बेन्चमा बस्दैन, Ram doesn't sit on the bench.
Ram doesn't.
Ram कहाँ बस्छ? राम कहाँ बस्छ भन्दा के भन्ने?
Ram.
Where does Ram sit भन्नु पर्यो नि, होइन र?
Where does Ram sit?
Ram sit हो। राम बेन्चमा बसिरहेको छ।
Ram is.
अब सिटिङ लाग्छ।
Ram is sitting bench.
On the bench.
On the bench.
On the bench. बेन्चमा भन्दाखेरि त अन the bench भन्नु पर्यो त। Ram is sitting on the bench. Ram बेन्चमा बस्दैन।
Ram doesn't on the bench.
Ram doesn't on the bench.
Doesn't.
हरायो, फेरि सिट हराइहाल्यो। क्वेसन राम बेन्चमा बस्दैन र भन्ने बित्तिकै नेगेटिभ इन्ट्रोगेटिभ छ। हजुरले नेगेटिभ बनाइराख्नु भएको छ। You are making negative. Ram बेन्चमा बस्दैन र?
Does Ram on the bench?
अब यी सिट त खाइदिने फेरि हामीले सिट त प्रयोगै गर्नु परेन है। Does Ram on the bench भनेको त्यो वाक्य भयो त? कहाँ मिल्यो त त्यस्तो?
Ram does Ram sits on the bench?
फेरि डज राम सिट्स कहाँदेखि आयो?
Doesn't sit.
Ram बेन्चमा बस्छ र भन्दा त does Ram sit on the bench भन्नुपर्छ।
राम बेन्चमा बस्दैन र भन्दा doesn't Ram sit on the bench भन्नुपर्छ। सिटलाई त छुटाउनै भएन हामीले है। राम कहाँ बस्छ भन्नुहोस् त ल, राम कहाँ बस्छ?
Where Ram
Where does Ram sit?
Where does Ram sit? सुन्नु है, where does Ram sit? अब हेर्नुहोस्, अब जस्तो PLAY play भन्ने छ ल, सामान्य word PLAYED played verb 2 हुन्छ, PLAYED played verb 3 हुन्छ, PLAYING playing verb 4 हुन्छ, PLAYS plays भनेको भर्ब 5 हो। अब हामीले यहाँ सिक्ने भनेको प्रेजेन्ट सिम्पल टेन्समा प्ले लाग्छ, प्लेज लाग्छ, दुईटा भर्ब लाग्छ प्रेजेन्ट सिम्पल टेन्समा। अब अहिले हामी कन्टिन्युसमा आउने भनेको यी subject plus is am are plus verb 4 भनेपछि हामी यहाँ पनि आइपुगिहाल्यौँ। अनि हामीले भर्ब भन्ने च्याप्टरमा कसरी भर्ब 1 को प्रयोग गर्ने, भर्ब 2 को प्रयोग गर्ने, त्यहाँ सबै पढेको छ यो भर्बहरू है। ल भन्नुहोस् ल, प्लेबाट बनाऊ। रामले के खेल्छ भन्नुहोस् त ल, कसरी भन्ने त्यसलाई इङ्ग्लिसमा? रामले के खेल्छ?
What?
रामले के खेल्छ?
के खेल्छ?
What does Ram play?
What Ram
What does Ram play भन्नुहोस् न। What does Ram play?
Play?
Ram कहाँ बस्छ? Where does Ram sit? रामले के खेल्छ?
Where Ram sit?
Ram, what does Ram play भन्नु पर्यो है। जस्तो रामले फुटबल खेल्छ भन्नुहोस् त ल।
Ram is
रामले फुटबल खेल्छ भन्नुहोस् न, इज लगाउनु।
Ram does play football.
रामले फुटबल खेल्छ भन्दाखेरि राम डज प्ले पनि भएन, राम प्ले फुटबल भन्नु पर्यो।
Ram plays football.
Football.
Plays football.
Plays
Does play. Ram plays football. रामले के खेल्छ?
Ram plays football.
रामले के खेल्छ?
What does Ram play?
What does Ram play? रामले फुटबल खेल्छ, Ram plays football. रामले फुटबल खेल्दैछ।
Ram
Is Ram playing football?
Is Ram playing football भन्ने है। Is Ram playing football? रामले फुटबल खेलिरहेको छैन र?
Isn't Ram playing football?
Isn't Ram playing football? विद्यार्थीहरूले फुटबल खेल्छन्।
Students are playing football.
Are playing football.
Students play भन्ने हो है, खेल्छन् भन्दाखेरि भर्ब 1 लगाउने। Students play football. Students play football. तिमी असल छैनौ र भन्नुहोस् ल, ल प्लिज, ल ल। अब यहाँ त यही प्र्याक्टिस गर्नुपर्ने देखियो। तिमी असल छैनौ र?
Are you good?
छैनौ भन्दा पनि are you लाग्छ र?
Aren't you good?
Aren't you good? Aren't you good? तिमी कहाँ छौ?
Where are
Where are you?
तिनीहरू कोठामा छैनन् र?
They aren't in the room.
न, न, न। तिनीहरू कोठामा छैनन् र? Aren't they in the room?
Aren't they in the room?
तिनीहरूले कोठामा के गरिरहेका छन्?
What are they doing in the room?
What are they doing in the room? उनले तिमीलाई माया गर्दैनन्?
In the room.
उनले तिमीलाई माया गर्दैनन्?
He
She doesn't.
माया गर्दैनन्?
She doesn't love him. Love you.
Doesn't she love you? Doesn't she love you?
Doesn't she love you? Doesn't she love you?
उनले कसलाई माया गर्छिन्?
Whom?
Who does love she?
Who does she love भन्दा पनि हुन्छ। Whom does she love? Whom does she love? उनले के लेख्छिन्?
What does she write?
What does she write? What does she write भन्नु पर्यो ल है। ल यसरी हामीले यो गर्नु पर्यो। अब हामी अहिले प्रेजेन्ट कन्टिन्युअसमा छौँ। ल यसको स्ट्रक्चर पनि हेरौँ है त। ल के के हुन्छ होला प्रेजेन्ट कन्टिन्युअसको?
Present continuous.
ल please, subject plus is am are plus verb हो होइन र?
Plus object.
Subject plus is am are plus verb 4 plus object.
Subject plus is am are plus verb 4 plus object. यसले के जनाउँछ?
कुनै काम भइरहेको।
कुनै काम भइरहेको छ भन्ने जनाउँछ है त। भइरहेको मात्रै होइन कि कुनै काम भइरहेको भन्ने जनाउँछ।
छ।
कुनै काम भइरहेको छ भन्ने यसले जनाउँछ। जस्तो for example,
He is reading book.
He is reading book, उसले किताब पढिरहेको छ भन्दाखेरि यो भयो।
छ।
ल, प्रेजेन्ट कन्टिन्युअस, यसले कुनै काम वर्तमान समयमा भइरहेको छ भन्ने जनाउँछ। ल, हजुरले भन्नुहोस्, रामले अङ्ग्रेजी सिकिरहेको छ।
Ram is learning English.
Ram is learning English है, Ram is learning English. मैले अङ्ग्रेजी सिकिरहेको छु भन्दा के हुन्छ होला?
I am learning English.
I am learning English. Ram is learning English. तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा के भन्ने?
You are learning English.
R L A R N I N G learning E N G L I S S English. युसँग आरको प्रयोग गरियो। ओके,
Okay.
अर्को नेक्स्ट, विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
Students are learning English.
Students are L E R N I N G learning English. अब भइरहेको छैन भन्दा के हुन्छ होला? भइरहेको छैन।
Isलाई isn't गर्ने, आरलाई
आरलाई
aren't गर्ने
गर्ने अथवा is MR plus not, अथवा हामीले के भन्न सक्छौँ? इजलाई गर्ने हो, एमलाई फेरि एमन्ट
एमलाई not गर्ने, एमलाई not गर्ने,
आरलाई के गर्ने हामी?
गर्ने।
Aren't plus verb plus object. जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्न पर्यो। रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Ram isn't learning English.
Ram isn't learning L E R N I N G learning English. Next, तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
You aren't learning English.
Learning English. Next, विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन्।
Students aren't learning English.
Students aren't learning English. बाहिर पानी परिरहेको छैन।
It isn't raining out.
It isn't raining outside.
Outside.
उसले तिमीलाई विश्वास गरिरहेको छैन। He isn't
He isn't believe
believing you. ल, यसरी हामीले कुनै काम भइरहेको छैन भन्दा isn't, am not र aren't को युज गर्न सकिन्छ है त। के प्रयोग गर्न सकिँदो रहेछ? Isn't, am not वा
Isn't, am not.
ल, कुनै काम भइरहेको, कसैले कुनै काम गरिरहेको छ र भन्नु पर्यो भने यो हुन्छ what? इन्ट्रोगेटिभ हुन्छ। कुनै काम गरिरहेको छ र, जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ र भन्नु पर्यो भने कसरी भन्ने?
Is Ram learning English?
Learning English या सिक्छ र भन्दा के भन्ने होला? सिक्छ र भन्दा सिकिरहेको छ र भयो नि त यो त। रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा is Ram learning English भयो। रामले अङ्ग्रेजी सिक्छ र भन्नु पर्यो।
Isn't र
सिक्छ र, रामले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो। सिकिरहेको छ होइन कि सिक्छ भन्नु पर्यो भने के हुन्छ?
Ram learn English.
होइन, does Ram
Does Ram learn English?
Does
Does Ram learn English?
Ram learn English भन्नुपर्छ। Does Ram learn English भन्नुपर्छ है त। सिक्छ र भन्नु पर्यो भने। त तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भन्दा के हुन्छ होला?
तिमीले अङ्ग्रेजी सिकिरहेको छौ। Are you learning English?
Are you learning English भन्ने है। सिक्छौ र तिमीले सिकिरहेका छौ भन्दा त are you भयो। सिक्छौ मात्रै भन्दा do you learn English भन्ने।
A do you learn English?
तिमीले अङ्ग्रेजी सिक्न लागेका छौ भन्दाखेरि के भन्ने? Are you about to learn English भन्ने। सिक्न लागेका छौ भन्नु पर्यो भने are you about to learn English भन्ने है। सिकिरहेका छौ भन्दा are you learning English भन्ने कि। बुझ्नुभयो?
हजुर सर।
तिमीलाई अङ्ग्रेजी सिक्नु छ भन्दाखेरि फेरि are you to learn English भन्ने है। Are you to learn
To learn English.
यो त फेरि सिम्पल प्रेजेन्ट टेन्स पर्यो नि त। Are you to learn English, तिमीलाई अङ्ग्रेजी सिक्नु छ भन्नु पर्दाखेरि are you to learn English भन्ने।
त्यसरी तिमीले सिक्न लागेका छौ भन्दाखेरि फेरि के भन्ने? Are you
Are you about to learn English?
English भन्ने हो कि। ल यहाँनिर कति फरक छ। Are you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भयो अथवा सिक्दैछौ। Are you to learn English? तिमीलाई अङ्ग्रेजी सिक्नु छ। Are you about to learn English? तिमीले अङ्ग्रेजी सिक्न लागेका छौ भयो है त। अब फेरि सिक्छौ भन्दा के हुन्छ? Do you learn हुन्छ। हेर्नुहोस् है, do you learn English? तिमी अङ्ग्रेजी सिक्छौ भन्दा do you English हुन्छ, यो फेरि फरक भयो। Are you learning English भने के? तिमीले अङ्ग्रेजी सिकिरहेका छौ भयो। Do you learn English भन्यो भने तिमीले अङ्ग्रेजी
तिमीले अङ्ग्रेजी सिक्छौ?
यहीँ पनि फरक छ मिनिङ। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्।
Students are learning English.
Are student learning
Learning English भयो है। Are students learning English भयो है त। ल, अब हामी नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? Isn't, am I not,
Am I not? Aren't.
Place गरिरहेछ।
ल भन्नुहोस् ल प्लिज, रामले अङ्ग्रेजी सिकिरहेको छैन?
Isn't Ram learning English?
Isn't Ram learning English भन्नु पर्यो है। Isn't Ram LERNING learning English? रामले अङ्ग्रेजी सिक्दैन भन्दा के भन्ने ल भन्नुहोस् ल।
Ram.
रामले अङ्ग्रेजी सिक्दैन भन्दा यो त सिकिरहेको छैन पो भयो त।
Ram doesn't learning English.
तपाईँ कहाँ, मैले एकातिर सोधेको छ, एकातिर नभन्नुहोस् न, नेगेटिभ नभन्नुहोस् न, नेगेटिभ इन्ट्रोगेटिभ पढिरहेको छौँ हामी।
Ram
रामले अङ्ग्रेजी सिक्दैन, isn't Ram learning English बनाए जस्तै अब डजन्ट राख्नुहोस् न। रामले
Doesn't learning
Ram learn English भन्नुहोस् न। अनि
Doesn't Ram learning English? Learn English.
Present continuous पढ्ने, प्रेजेन्ट कन्टिन्युअसको नेगेटिभ इन्ट्रोगेटिभ पढ्ने, अनि उता प्रेजेन्ट सिम्पलको नेगेटिभ इन्ट्रोगेटिभ बिर्सिने त कहाँ पाइयो त? Isn't Ram learning English भनेको रामले अङ्ग्रेजी सिकिरहेको छैन भयो। डजन्ट राम लर्न इङ्ग्लिस भन्यो भने
सिक्दैन।
रामले अङ्ग्रेजी
Doesn't Ram learn English?
यो भनेको रामले अङ्ग्रेजी सिक्दैन भन्दाखेरि डजन्ट राम लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिकिरहेको छैन, isn't Ram learning English भन्नु पर्यो। अर्को भन्नुहोस् म्याम, के छ दोस्रो वाक्य? तिमीले
अङ्ग्रेजी सिकिरहेको छैनौ।
ल त्यसलाई भन्नुहोस् कसरी भन्ने?
Aren't you learning English?
Aren't you learning LERNING learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ। त्यसलाई सिम्पल अथवा प्रेजेन्ट सिम्पलमा लिँदा के हुन्छ होला? तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा
Don't you learn English?
Don't you learn English हुन्छ। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन् भन्दा के भन्ने ma'am?
Aren't students learn English?
Learning English. Aren't students learning English भन्ने। विद्यार्थीहरूले अङ्ग्रेजी सिक्न लागेका छैनन् भन्दा के भन्ने?
सिक्न लागेका
छैनन्।
छैन कि aren't students learn English?
Learn.
About to learn.
About to learn हो, About to learn English भन्ने।
About learn.
Aren't students about to learn English? विद्यार्थीहरूले अङ्ग्रेजी सिक्न लागेका छैनन् भन्ने।
Aren't students about to learn English?
तिमी अङ्ग्रेजी सिक्दैनौ भन्नुहोस् त ल। ल अब फेरि प्र्याक्टिस गरौँ ल। तिमी अङ्ग्रेजी सिक्दैनौ भन्नुहोस्।
Don't you learn English?
Learn होइन, लर्न है। Don't you learn English? Don't you ENGLISH English? तिमीले अङ्ग्रेजी सिक्न लागेका छैनौ भन्नुहोस्। त्यो त सिक्दैनौ भयो।
छैनौ। Don't you about to learn English?
कहाँबाट आयो don't you?
Are you Are you aren't
Aren't you
Aren't you about to
you about to learn?
about
तिमीले के गर्न लागेका छौ भन्नुहोस् त ल। तिमीले के गर्न लागेका छौ?
What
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 About.
भन्नुहोस्, what are you
What What are you about to To Do?
to do? Do. तिमीले खाना खान लागेका छैनौ। तिमीले खाना खान लागेका छैनौ।
Aren't you about to rice?
Eat food भने पनि About to eat food.
Eat rice.
तिमीले खाना खान लागेका छैनौ। हामीले के सिक्न लागेका छौँ भन्नुहोस् त ल इङ्ग्लिसमा।
हामीले के सिक्न लागेका?
ल भन्नुहोस्, भन्नुहोस्। What are
What are we learn
about to
learned?
Learn. हामी के सिक्छौँ भन्नुहोस्। हामी What do
We What do we learn?
we learn? हामीले के सिकिरहेका छौँ भन्नुहोस्।
What are we learning?
Learning. हामीले के सिकिरहेका छौँ, यसरी वाक्यहरू भन्छ है त। ल ल, अब हामी डब्लुएच क्वेसन, नेगेटिभ इन्ट्रोगेटिभ पछि डब्लुएच क्वेसनमा जान्छौँ। ल, के हुन्छ स्ट्रक्चर? ल भन्नुहोस्, डब्लुएच क्वेसनको स्ट्रक्चर।
WH plus what word is M R plus subject plus V4 गरिरहेको छ।
ल, रामले के सिकिरहेको छ भन्नुहोस् ल।
रामले के सिकिरहेको छ?
What
What के सिकिरहेको छ?
What is भन्नुहोस् न, what is Ram?
What is Ram learning?
जे आउँछ ठ्याक्कै भनिहाल्नुहोस्, सोच्नै नलाग्नुहोस्। ल, तिमीले के सिकिरहेका छौ ल भन्नुहोस्।
What is what are
फेरि What are you
What are you learning?
विद्यार्थीहरू के सिकिरहेका छन्?
What are student learning?
What are students LERNING learning? What are students learning? रामले के सिक्छ भन्नुहोस् त ल।
What
के सिक्छ?
What Ram what
Ram होइन, what does Ram?
What does Ram
What does Ram learn? रामले के सिक्न लागेको छ?
What के सिक्न what is
What is Ram about to Learn?
learn?
रामले के सिक्नुपर्छ? रामले
What does do
What does Ram
Ram have to learn?
learn? Ram सिक्नुपर्छ। रामले के सिकिरहेको छ?
What is Ram learning?
What is Ram learning? तिमी अङ्ग्रेजी कहाँ सिक्छौ भन्नुहोस् ल। तिमी अङ्ग्रेजी कहाँ सिक्छौ?
Where
Where do you
you learning
learn
English?
तिमी के सिक्छौ?
What do you learn?
तिमी के गर्छौ?
What do you do?
तिमीले के गरिरहेका छौ?
What are you doing?
What are you doing? तिमी रक्सी पिउँछौ?
रक्सी पिउँछ। You are Drink.
फेरि you are. कहाँबाट you are?
Do you drink alcohol?
Alcohol. तिमीले रक्सी पिइरहेका छौ? तिमीले रक्सी पिइरहेका छौ?
Are you Are you drinking alcohol?
Are you drinking alcohol? तिमीले रक्सी पिउन लागेका छौ?
तिमीले
तिमीले रक्सी पिउन लागेका छौ?
Are you about to drink alcohol?
Drink Alcohol. Are you about to drink alcohol? तिमीले के गर्न लागेका छौ? तिमीले के गर्न लागेका छौ?
What do होइन what are you do about to do?
What are you about to do? तिमीले के गर्न लागेका छौ? हो, यसरी हामीले कम्तीमा प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युअस पढेपछि यस्ता खालका वाक्यहरू बनाउन सक्नु पर्यो हामीले। तिमीले रक्सी पिउन लागेका छैनौ भन्नुहोस् ल। तिमीले रक्सी पिउन लागेका छैनौ?
Aren't you about to drink alcohol?
About Alcohol.
अब लास्ट है त, नेगेटिभ क्वेसन पनि छ। ल के रहेछ ल? WH word plus isn't, am I not,
Isn't, not,
aren't plus subject plus हो। रामले के सिकिरहेको छैन भन्नु पर्यो। ल भन्नुहोस्, राम सिकिरहेको छैन।
Ram, यो राम isn't learning.
Ram छ पहिला WH word भनेको छ, हेर्नुहोस् माथि।
ए
WH word Ram हो र भने रामले के सिकिरहेको छैन, what लगाउनु पर्यो त।
What isn't Ram learn?
What is Learn होइन, learning. What isn't Ram learning? तिमीले के सिकिरहेको छैनौ भन्नुहोस् ल।
What
What aren't you learning?
What aren't you learning?
विद्यार्थीहरूले के सिकिरहेका छैनन् भन्नुहोस् ल। ल ल।
What What are students learning?
What Students LERNING learning. Negative question भयो है। यसरी हामीले WH word plus WH वर्डमा what, isn't, am I not र आरन्ट गरेर त्यसपछि सब्जेक्ट राखेर भर्ब फोर गर्नु पर्यो। तिमी यहाँ किन आउन्नौ भन्नुहोस् ल इङ्ग्लिसमा। तिमी यहाँ किन आउन्नौ?
Why are you coming here?
आइरहेका छैनौ भयो। तिमी यहाँ किन आउन्नौ आजभोलि?
Why don't you come here
Nowadays?
Nowadays?
Why don't you come here?
Why don't you come here nowadays?
ल यो भयो है त। अब हामीले थोरै हजुरहरूलाई मैले अर्कोमा लिएँ, जस्तो हामीले प्रेजेन्ट कन्टिन्युसको बारेमा अहिले प्र्याक्टिस गऱ्यौँ, affirmative, negative, interrogative, negative, interrogative. अब यहाँ खासमा कस्तो अवस्थामा सेन्टेन्स प्रेजेन्ट कन्टिन्युस हुन्छ त भन्दा केही टाइम एडभर्ब्सहरू पनि हामीले बुझ्नुपर्छ। यस्तो टाइम एडभर्ब्सको प्रयोग पनि हामीले बुझ्नु पर्यो। कुनै काम वर्तमान समयमा भइरहेको छ वा निकट भविष्यमा हुँदैछ भन्दा subject plus is am are plus verb plus object. अब यसको negative, interrogative, negative, interrogative, WH question त सधैँ छ। But here what we understand is that sometimes we have to use some time adverbs. हामीले केही टाइम एडभर्ब्स प्रयोग गर्नुपर्छ। अब त्यस्ता टाइम एडभर्ब्स जसले सेन्टेन्सलाई प्रेजेन्ट कन्टिन्युस बनाउँछ, NOW now, THEN sorry NOW now. जब हामीले नाउ प्रयोग गर्नु पर्यो, नाउ भनेको अहिले है, नाउ भनेको अहिलेबाट वाक्य बनाउनु पर्यो भने यो सामान्यतया प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। जस्तो we are learning English now है। हामीले नाउ यदि वाक्यमा आयो भने यहाँनिर यदि हामीले we learn English now भन्ने कि we are learning English now, we are learning English now, which one is correct? Please, which one is correct? We learn English now or we are learning English now? We learn English, present simple. We are learning present continuous. Which one is correct?
We are learning English now.
We are learning English now.
We are learning English now.
Yeah, this is correct and this is not acceptable. Because now is the time adverb of present continuous tense. Means present continuous को वाक्यहरूमा कुनै काम भइरहेको छ भन्नु पर्यो भने त्यस्तो वाक्यहरूमा now को प्रयोग गर्नु पर्यो है। अब हामीले always, sometimes, usually, generally, frequently है यस्तो छ भने त हामीले प्रेजेन्ट सिम्पल हुन्छ, भर्ब 1 भर्ब 5 को प्रयोग गर्नुपर्छ। अब is am are plus verb 4 को प्रयोग गर्ने भनेको जस्तो नाउ हुन सक्छ, अरू के हुन सक्छ? Please, at this moment, at this moment छ भने यो क्षणमा, अथवा एट this time छ भने एट this time यो समयमा, एट this moment यो क्षणमा भन्नुपर्दा प्रेजेन्ट कन्टिन्युस हुन्छ। जस्तो we are learning English at this time, we are learning English at this moment है। यसरी एट this moment means यो क्षणमा, यसरी एट this मोमेन्टबाट सेन्टेन्स बनाउनु पर्यो अथवा एट this time यो समयमाबाट सेन्टेन्स बनाउनु पर्यो भने The sentence becomes present continuous tense. The verb is changed into is am are plus verb 4. जब हामीले भर्बलाई is am are plus verb 4 मा लैजान्छौँ, सब्जेक्ट अनुसार इजको प्रयोग he, she, इटसँग is, आईसँग am, we, you, they र प्लुरल सब्जेक्टसँग आरको प्रयोग गरिन्छ। He, she, it र सिङ्गुलर सब्जेक्ट is, आईसँग am, we should use am with I, then are, we, you, they and plural subjects take are. यसको पछाडि भर्ब 4 युज गरियो भने यो प्रेजेन्ट कन्टिन्युअस हुन्छ। त्यसै गरी अरू स्टिल, एसटिआइएलएल स्टिल भनेको अझै, हुन त हामीले स्टिल अझै नभएर वाइइटी याट भन्ने पनि अझै हुन्छ, जो प्रेजेन्ट पर्फेक्टमा प्रयोग गरिन्छ। They haven't done work yet. तर यहाँ स्टिल भनेको खास सम्म अथवा अझै, तिनीहरूले अझै काम गर्दैछन्। They are still working, अझै काम गर्दैछन्, अझै भन्छौँ नि हामी, जस्तो तिनीहरू अझै आउँदैछन्, अझै काम गर्दैछन्, यस्तो अवस्थामा स्टिल है। Now, at this moment, at this time, still, यस्तो वर्डहरू आएको छ भने यो प्रेजेन्ट कन्टिन्युअस हुन्छ। त्यसरी हामीले कहिलेकाहीँ सेन्टेन्सहरू लुक, लिसन, हार्कबाट यस्तो सेन्टेन्स सुरु गर्नु पर्यो। जस्तो look, look, listen, LISTN, listen, look, listen. कहिलेकाहीँ don't plus verb one, don't make a noise, don't make a noise. पछि हामीले अरू कुनै सेन्टेन्स बनाउनु पर्यो भने यो पनि प्रेजेन्ट कन्टिन्युअस हुन्छ। जस्तो लुक, बर्ड्स are flying, हेर चराहरू उडिरहेका छन्। बर्ड्स फ्लाइ भन्नु हुँदैन, birds are flying. Look, it's raining outside, हेर त बाहिर पानी परिरहेको छ। Look, it's raining outside. Listen, soon, someone is shouting, someone is SSOUTING, shouting. So is am are plus verb 4. यस्तो सिचुएसनमा is am are plus verb 4. Look, birds are flying, look, birds flew नभन्ने है। लुक बर्ड्स फ्ल्यू भन्यो भने त्यो रङ हुन्छ, that is रङ। किनभने अब हेर चरा उडे, उडिसकेपछि के हेर्नु, उडिरहेको अवस्थामा पो हेर्नु पर्यो त। त्यसैले लुक बर्ड्स are flying भन्नु पर्यो। So listen, someone is shouting. अब यहाँ लिसन समवान साउटेड भन्नु हुँदैन है। Listen, someone is shouting. Listen त कस्तो अवस्थामा, when something is happening there, then we should use look, listen, such types of words and we make present continuous. Don't make a noise, हल्ला नगर। The child is sleeping, the child is sleeping, हल्ला नगर, बच्चा सुतिरहेको छ। यस्तो don't make a noise, don't plus other words छ र त्यसपछि केही कुरा भन्नु पर्यो भने हामीले प्रेजेन्ट कन्टिन्युअस युज गर्नु पर्यो। जस्तो don't make a noise, I am speaking, listen carefully, I am speaking, सुन्नुहोस् म बोलिरहेको छु। यस्तो look, listen, don't make a noise भनेर हामीले अरू केही कुरा भन्नु पर्यो भने is am are plus verb 4 लगाइदिने। क्रियामा मेन भर्बलाई हामीले is am are plus verb 4 बनाउनु पर्यो। ल, मोटामोटी प्रेजेन्ट कन्टिन्युअस यही नै हो। अब हामी भोलि प्रेजेन्ट पर्फेक्टमा जाउँला। प्रेजेन्ट पर्फेक्ट भनेको खासमा प्रेजेन्ट पर्फेक्ट भनेको थर्ड टेन्स हो यो, हैन र? अब यसमा हामीले can see here present perfect, कुनै काम कसैले गरेको छ भन्नु पर्यो भने यो प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। रामले अङ्ग्रेजी सिकेको छ। ल थोरै यसलाई पनि प्र्याक्टिस गरौँ न त, ल 5 मिनट जति। अनि ल प्लिज कसले भन्नुहुन्छ? ल Rachana ma'am, Rachana Magar, you can unmute. Rachana Magar unmute गर्नुहोस् ल। ओम सर हजुरले अनम्युट गर्नुहोस् ल। रामले अङ्ग्रेजी सिकेको छ बनाउनुहोस् ल वाक्य। रामले अङ्ग्रेजी सिकेको छ। ओम प्रसाद गौतम, किन म बोलेको सुन्नुभएको छैन?
सुनिरहेको छ, हो सुनिरहेको छु सर।
ल ल ओम ल प्लिज, ल रामले अङ्ग्रेजी सिकेको छ भन्नुहोस् त ल please.
Thank you, sir. Ram has learned English. Ram has learned, LERNED, learned English. अब यहाँनिर पनि हामीले बुझ्नुपर्ने ह्याज र ह्याभ छ हो, टु अप्सन्स।
ल, पहिला हामीले अलिअलि बनाउँ अनि छलफल।
Yes.
तिमीले अङ्ग्रेजी सिकेका छौ।
You have learned English.
You have to learn English.
Yes, you have learned English. तिमीले अङ्ग्रेजी सिकेका छौ।
English.
विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन्।
Students have learned English.
Students have learned English.
Students have L E R N E D L E R N E D learned English.
Learned English.
Students have learned English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन्। अब नेगेटिभ बनाउँदा सजिलो छ। ह्याज ह्याभको पछाडि अर्को भर्ब भएकोले यहाँ डजन्ट have गर्न परेन। ह्याजलाई है।
Ram hasn't learned English.
You haven't learned English. Students haven't learned English. यो भयो। रामले अङ्ग्रेजी सिक्छ।
Ram learn English.
Ram learns
English.
English.
Ram learned English.
रामले अङ्ग्रेजी सिकेको छ।
Ram has learned English.
Ram has learned English.
Ram has learned English है। सेकेन्डमा रामले अङ्ग्रेजी सिकिरहेको छ।
Ram is learning English.
Ram is learning English.
Ram is learning English. यो तिनटै के भयो? अफर्मेटिभ है। Ram learns English, simple form, present simple. Ram is learn
Present continuous. Present perfect.
Present perfect है त। This is present perfect. त्यसो ब्याकग्राउन्ड डिस्टर्ब छ भने हजुरहरूले म्युटमै बसिदिनु होला ओम सर। ल, राम लर्न्स इङ्ग्लिस। रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस होइन र? त्यसै गरी रामले सिकिरहेको छ भन्दा Ram is learning English.
Ram is learning English.
रामले अङ्ग्रेजी सिकेको छ भन्दा Ram has learned English. यो थर्ड सेन्टेन्स भयो है त। ल, रामले अङ्ग्रेजी सिक्दैन।
Ram doesn't learn English.
Ram doesn't learn English हुन्छ। Ram doesn't learn English. रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Ram isn't learning English.
Ram isn't learning English.
English. रामले अङ्ग्रेजी सिकेको छैन भन्दा अब हामीले Ram
Ram hasn't learned English.
Ram hasn't learned English.
LERNED learn English भन्नुपर्छ। यो गऱ्यो भने यो Ram doesn't learn English negative, Ram isn't learning English, Ram hasn't learn English. रामले अङ्ग्रेजी सिक्न लागेको छ र? ल, कसरी भन्ने? रामले अङ्ग्रेजी सिक्न लागेको छ। अब अहिले अफर्मेटिभ मात्रै बनाउँ न। ल, रामले अङ्ग्रेजी सिक्न लागेको छ।
Ram is about to learn English.
Ram is about to learn English.
Ram is about to learn English. Ram is about to learn English है। तिमी अङ्ग्रेजी सिक्दैनौ?
Don't you learn English?
You
Don't you learn English? तिमी अङ्ग्रेजी सिक्छौ। You learn
You learn English.
You learn English.
अङ्ग्रेजी सिक्छौ। तिमीले अङ्ग्रेजी सिक्नुपर्छ।
You have to learn English.
You have to learn English है। You have to LERN learn English. रामले अङ्ग्रेजी सिक्नु छ। रामले अङ्ग्रेजी सिक्नु छ।
Ram has to. Ram has to learn English.
Ram has to learn English.
त्यो त सिक्नुपर्छ भइहाल्यो।
सिक्नुपर्छ।
Ram is to learn English.
Ram is to learn English.
Ram is
Ram is to learn English.
Ram is to learn English.
सबै अफर्मेटिभ सेन्टेन्स भयो है। Ram is to learn English. विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन्।
Students learn English.
Students learn English.
Learn English.
Students learn English. आमाले भात पकाइरहनु भएको छ।
Mother is cooking
Mother is Rice.
rice.
यो पनि अफर्मेटिभ भयो, present continuous. Mother is O I N G cooking R I C Rice.
Rice.
Mother is cooking rice. गोरुहरूले खेत जोत्छन्।
Ox plowing.
Ox is
Plowing the field.
Plowing the field.
Field नि?
किसानहरूले खेत खन्छन्।
Farmer.
Farmers dig the FIELD field.
Field.
किसानहरूले तरकारीहरू उब्जाउँछन्।
Farmers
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 उब्जनलाई के भन्छ?
GRO grow
grow grow Vegetables.
Grows vegetables.
Farmers grow vegetables. मैले तिम्रो बारेमा सोचिरहेको छु।
I think about you.
I am thinking about you.
I am thinking about you. मैले तिम्रो बारेमा सोच्न लागेको छु।
About you.
मैले तिम्रो बारेमा सोच्न लागेको छु।
I am about to think
I am about to think you.
to you. I think
To you.
About to think about you. I am about to think about
About you.
to you.
बारेमा सोच्न लागेको छु। I am about about. मैले तिम्रो बारेमा सोच्न लागेको
लागेको छु।
यो भयो। ल, नेगेटिभ के हुन्छ होला? Present perfect negative. Hasn't, haven't. Okay, नेगेटिभमा जाँदा hasn't, haven't plus
Hasn't, haven't plus verb 3 plus object.
Ram hasn't learned English.
ल, रामले अङ्ग्रेजी सिकेको छैन।
Ram hasn't learned English.
Ram hasn't learned English.
रामले अङ्ग्रेजी सिक्दैन।
Ram does not learn English.
Ram doesn't learn English.
रामले अङ्ग्रेजी सिकिरहेको छैन।
Ram isn't learning English.
Ram isn't learning English.
यसरी हामीले नेगेटिभ सेन्टेन्स भन्छ। Ram hasn't learned English. रामले अङ्ग्रेजी सिक्न लागेको छैन।
Ram is not about to learn English.
Ram is not about to learn English.
तिमीले अङ्ग्रेजी सिक्दैनौ।
You don't learn English.
तिमीले अङ्ग्रेजी सिक्दैन।
तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
You are not learning English.
You aren't learning English.
तिमीले अङ्ग्रेजी सिकेका छैनौ।
You haven't learned English.
You haven't learned English.
You haven't LERNED learned English.
Learned English.
Learned English.
तिमीलाई अङ्ग्रेजी सिक्नु छैन।
You don't have सिक्नु छैन।
तिमीलाई अङ्ग्रेजी सिक्नु छैन। You don't have learned English.
तिमीलाई अङ्ग्रेजी सिक्नु छैन। You aren't to learn English.
You aren't learn English.
Aren't Learn English.
तिमीले अङ्ग्रेजी सिक्नु पर्दैन, सिक्नु पर्ने बाध्यता छैन।
You have not
You should not.
You don't have to learn English.
Learn
You don't have
You do not
You don't
to learn English.
You don't have to learn English. तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
You aren't learning English.
You are not learning English.
You aren't learning English. तिमीलाई अङ्ग्रेजी सिक्नु छ।
You have to learn
You have to learn English.
You are to learn English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन्।
Students aren't
Students aren't learning English.
स्टुडेन्टले अङ्ग्रेजी सिकेका छैनन्।
Haven't learned English.
No, haven't Haven't learned English.
English. विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन्। मैले अङ्ग्रेजी सिकेको छैन।
I haven't learned English.
म अङ्ग्रेजी सिक्दिनँ। म अङ्ग्रेजी सिक्दिनँ।
I don't learn English.
I'm not. I don't learn English.
मैले अङ्ग्रेजी सिक्न लागेको छैन।
I'm not about to learn English.
I am not about to learn English.
I am not about to learn English. To learn English. मलाई अङ्ग्रेजी सिक्नु छैन। मलाई अङ्ग्रेजी
I don't have to learn English.
त्यो त मलाई अङ्ग्रेजी सिक्नु पर्दैन भनेको। मलाई अङ्ग्रेजी सिक्नु छैन।
I am not about to learn English.
I'm not to learn English.
To learn English.
I am not to learn English.
English.
मैले अङ्ग्रेजी सिक्नु पर्दैन। मैले अङ्ग्रेजी सिक्नु
I don't have to learn English.
have to learn English.
I don't have to learn English. तिमीले अङ्ग्रेजी सिक्दै छैनौ।
Aren't you learning English?
छैन।
Aren't you learning English भन्न पर्यो है। तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ। Aren't you learning English?
Learning English.
तिमी किन अङ्ग्रेजी सिक्दैनौ?
Why aren't you learning English?
Aren't you learning English?
Why
Aren't you learning English?
Aren't you learning English?
तिमी किन अङ्ग्रेजी सिक्दैनौ?
Why don't you learn English?
सिकिरहेका छैनौ भन्दा why aren't you learning English? सिक्दैनौ भन्दा why don't you learn English? ल, अब हामी इन्ट्रोगेटिभमा जाउँ न। ल, इन्ट्रोगेटिभ के हुँदो रहेछ इन्ट्रोगेटिभमा?
Interrogative. Has have plus subject plus verb three object.
Has have plus subject plus V3 plus object. गरेको छ।
गरेको छ।
रामले अङ्ग्रेजी
रामले अङ्ग्रेजी सिकेको छ।
रामले अङ्ग्रेजी सिक्छ र?
Has Ram learned English?
Has Ram learned English?
Does Ram learn English?
Oh, does Ram? Yes.
रामले अङ्ग्रेजी सिक्छ र?
रामले अङ्ग्रेजी सिकिरहेको छ र?
Is Ram learning English?
Is Ram learning English?
L E R N I N G learning English पछि अब यो थर्ड सेन्टेन्स हो। रामले अङ्ग्रेजी सिकेको छ?
Has Ram learned English?
Has Ram learned English?
Has Ram Has Ram learned English? यसरी यो प्रेजेन्ट टेन्सको थर्ड सेन्टेन्स हो। Has Ram learned English भन्ने सेन्टेन्स है त। यो डज राम लर्न इङ्ग्लिस हुँदै रामले अङ्ग्रेजी सिक्छ र रामले अङ्ग्रेजी सिकिरहेको छ, रामले अङ्ग्रेजी सिकेको छ भन्ने हुन्छ। तिमी अङ्ग्रेजी सिक्छौ?
Do you learn English?
Do you learn English?
तिमीले अङ्ग्रेजी सिकिरहेका छौ?
Are you learning English?
Are you learning English? Are you learning English?
अब यो चाहिँ थर्ड सेन्टेन्स। तिमीले अङ्ग्रेजी सिकेका छौ?
Have you learned English?
Have you learned English?
Have you learned English? त्यसपछि मात्र यो बनेको Have you learned English? विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छन्?
Students have learned English.
Have students, have
Have students learned English?
त्यसपछि यो भएको। विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन्? Do students, do student
Do students learn English?
Do students learn English?
विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्? Are students
Are students learning English?
Are students learning English?
अब नम्बर फोरमा जाउँ हामी, नेगेटिभ इन्ट्रोगेटिभ है। नेगेटिभ इन्ट्रोगेटिभ भनेको के हुँदो रहेछ स्ट्रक्चर यसको?
Hasn't, haven't plus
Hasn't, haven't plus
Has not, have not plus
subject plus
subject plus V3 plus object गरेको छैन।
subject. Verb plus object गरेको छैन।
Hasn't Ram learned English?
रामले अङ्ग्रेजी सिकेको छैन।
बालकेश सर, रामले अङ्ग्रेजी सिक्दैन?
रामले English. Doesn't Ram learn English?
रामले अङ्ग्रेजी सिकिरहेको छैन?
Aren't Ram, isn't Ram learning English?
रामले अङ्ग्रेजी सिक्नु छैन? रामलाई अङ्ग्रेजी सिक्नु छैन?
सिक्नु
Isn't Ram to learn English?
Isn't Ram to learn English?
रामले अङ्ग्रेजी सिक्न लागेको छैन?
Isn't Ram about to learn English?
अब हामी आयौँ। अब रामले अङ्ग्रेजी सिकेको छैन?
सिकेको छैन। Hasn't Ram learned English?
Hasn't Ram L E R N E D learned English?
Learn.
अङ्ग्रेजी सिकिरहेको छैन?
Haven't you learned English?
रामले अङ्ग्रेजी सिकिरहेको छैन भन्दा isn't Ram learning English? तिमीले अङ्ग्रेजी सिकेका छैनौ?
Haven't you learned English?
तिमी अङ्ग्रेजी सिक्दैनौ?
तिमी अङ्ग्रेजी सिक्दैन। Do not you learn English?
Not भन्ने होइन, डन्ट कि do you not भन्ने?
You learn English?
Do you not learn English भन्नु पर्यो कि don't you learn English? तिमीले अङ्ग्रेजी सिक्न लागेका छैनौ?
तिमी अङ्ग्रेजी सिक्न aren't you about to learn English?
विद्यार्थीहरूले अङ्ग्रेजी सिकेका छैनन्?
Haven't student learned English?
Learn English. विद्यार्थीहरूले अङ्ग्रेजी सिक्दैनन्?
Aren't student learn English?
सिक्दैनन्, सिक्दैनन्, don't.
Don't student learn English?
Don't students learn English? विद्यार्थीहरूले अङ्ग्रेजी सिक्न लागेका छैनन्?
Aren't student about to learn English?
ल, अब नेक्स्टमा जाउँ हामी, लगभग अन्तिम अन्तिममा छौँ। प्रेजेन्ट पर्फेक्ट। ल, अर्को के रहेछ प्रेजेन्ट पर्फेक्टको?
WH question.
WH word plus has plus
Plus subject plus V3 plus question लागेको छ।
V3 plus लागेको छ भन्नु पर्यो है। जस्तो हामीले अब लागेको छ भन्नु पर्यो भने के भन्ने?
गरे।
ल भन्नुहोस् ल, रामले के सिके, होइन, लागेको के गरेको छ, रामले के सिकेको छ भन्नुहोस् ल।
What has Ram learned?
What has Ram learned? रामले सिक्न लागेको छ। रामले के सिक्न लागेको छ?
What is Ram about to learn?
What is Ram about to learn? तिमीले के सिकेका, ल, what is Ram, रामले के सिक्छ?
What does Ram learn?
What does Ram L E R N learn? रामले के सिकिरहेको छ?
What is Ram learning?
What is Ram learning? है, रामले के सिकिरहेको छ भन्दा what is Ram L E R N I N G learning हुन्छ हो।
What is Ram learning? ल, तिमीले के सिकेका छौ? ल, तिमीले
What have you learned?
What
What have you learned?
तिमीले के सिकेका छौ भन्दा हामीले what have you learned भन्न पर्यो, होइन र? What have you L-E-R-N-E-D learn.
What have you learned?
तिमी के सिक्छौ?
What do you learn?
What do you learn? तिमीले के सिकिरहेका छौ?
What are you learning?
What are you learning? तिमीले के सिक्नु पर्छ?
What do you have to learn?
What do you have to L-E-R
What do you have to learn?
Learn? What do you have to learn? तिमीले के सिक्नु पर्छ? तिमीले के सिक्नु पर्छ?
तिमीले के सिक्नुपर्छ?
ल, अथवा which language do you have to learn?
Which language do you have to learn?
तिमीले कुन भाषा सिक्नु पर्छ?
सिक्नुपर्छ।
ल, नेक्स्ट। अब के होला? विद्यार्थीहरूले के सिकेका छन् बनाउनु पर्यो। ल, के भन्ने होला? What
What have students learned?
have L-E-R-N-E-D learn. What have students learned? विद्यार्थीहरूले के सिक्नु पर्छ?
What do students have to learn?
Have to learn. What do students have to learn? विद्यार्थीहरूलाई के सिक्नु छ?
What are students to learn?
Learn. विद्यार्थीहरूले के सिकिरहेका छन्?
What are students learning?
What are S-T-U-D-E-N-T Learning?
Student.
विद्यार्थीहरूले के सिकिरहेका छन्? यो त अफर्मेटिभ भयो। नेगेटिभ क्वेसन पनि त छ नि, होइन र? अब हामी अन्तिम अन्तिममा छौँ। नेगेटिभ क्वेसन बनाउँदा के हुन्छ?
यो ह्याजको पछाडि नट थपिदिने, ह्याभको पछाडि नट थपिदिने, haven't, hasn't.
WH word plus के गर्ने? Hasn't, haven't plus subject plus verb three. यो प्रेजेन्ट पर्फेक्ट टेन्सको अन्तिम। रामले के सिकेको छैन? ल बनाउनुहोस् ल।
What hasn't Ram learned?
Ram, L-E-R-N-E-D, Ram learn. रामले के सिक्दैन भन्नुहोस्?
What doesn't Ram learn?
What doesn't Ram learn? Ram कहाँ जाँदैन?
Where doesn't Ram go?
यसरी रामले के सिकिरहेको छैन?
What isn't Ram learning?
Learning. रामलाई के सिक्नु छैन? रामलाई के सिक्नु छैन?
What isn't Ram
What isn't Ram to
to learn?
Yes, L-E-R-N, learn. What isn't Ram to learn? हुन्छ है त। र तिमीले के सिकेका छैनौ?
तिमीले what haven't you learned?
What haven't you learned? तिमीले के सिक्नु पर्दैन?
What don't you have to learn?
Have to learn. तिमीलाई के सिक्नु छैन?
What do you have
तिमीलाई के सिक्नु छैन?
What aren't you to learn?
What aren't you to learn? तिमीले के सिकिरहेका छैनौ?
What aren't you learning?
Learning. What aren't you L-E-R-N-I-N
Learning.
के हुन्छ है त? What aren't you learning? त्यति गाह्रो छैन टेन्स। लगभग हामीले प्रेजेन्ट टेन्सको अब सिम्पल, कन्टिन्युअस र पर्फेक्ट फर्म प्र्याक्टिस गऱ्यौँ। यसमा अलरेडी याट बढी प्रयोग हुन्छ। जस्तो राम अघि नै आइसकेको छ भन्दा के हुन्छ? ल भन्नुहोस् त।
Ram
Ram has already
Ram has already arrived here.
Ram has already arrived here. Ram यहाँ अघि नै आइसकेको छ। राम अझै आइपुगेको छैन भन्दा Ram
Ram hasn't arrived here yet.
here YAT yet गरिन्छ। अर्को सिन्स पनि हो। मैले अहिलेसम्म उसलाई देखेको छैन।
I haven't seen.
I haven't मैले उसलाई गत सालदेखि, गत महिनादेखि देखेको छैन। I haven't seen him, SINC, since Last month. मैले उसलाई गत महिनादेखि यहाँ देखेको छैन। I haven't seen him last month.
Haven't
मैले उसलाई हिजोदेखि देखेको छैन। I haven't seen him since yesterday.
Haven't yesterday.
ए, मैले हिजोदेखि देखेको छैन। यसरी कुनै काम भएको छैन। जस्तो राम हेज अलरेडी अराइभ्ड, ऊ पहिले आइपुगेको छ, अलरेडी आयो भने प्रेजेन्ट पर्फेक्ट। नेगेटिभमा एट लाग्छ, राम अझै आइपुगेको छैन, एट प्रयोग गर्यो भने यो प्रेजेन्ट पर्फेक्ट हुन्छ नेगेटिभ। अर्को कुरा अलरेडी र सिन्स, अलरेडी, एट, सिन्स र फरको पनि प्रयोग हुन्छ। जस्तो मैले उसलाई एक महिनादेखि देखेको छैन भन्नु पर्यो। I haven't
I haven't seen a month.
seen him होइन, Since a month, since 10 days. मैले उसलाई 10 दिनदेखि देखेको छैन भन्नु पर्यो भने I haven't seen him since
Haven't seen
है, सिन्स यसमा सिन्स फरको पनि प्रयोग गर्न सकिन्छ।
10 days.
जस्तो ऊ यहाँ उसलाई मैले हिजोदेखि देखेको छैन, I haven't seen him since yesterday भन्न सकियो। ओके, मैले उसलाई 5 दिनदेखि देखेको छैन भन्नु पर्यो। अनि मैले उसलाई 5 दिनदेखि भेटेको छैन, I haven't met him, F O R for F I V 5 DAYS days. मैले उसलाई 5 दिनदेखि भेटेको छैन। यस्तो वाक्यहरू हुन्छ। ल, thank you so much. टेन्सको थप हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भोलि।
Nice to meet you. Have a nice
Have a nice day. Thank you.